च्याट जिपिटी जुन बेला रिलिज भयो र अहिलेको च्याट जिपिटी हामी कम्पेयर गर्यो भने it's 1000 times more capable अहिलेको।
इन्टेलिजेन्सलाई नै इम्बार्गो भइरहेको छ जस्तो यो अहिले 2026मा आएर हेर्दाखेरि चाहिँ के छ तिम्रो अब्जर्भेसन?
यो वर्ष 40 टाइम्सले केही सिस्टम इम्प्रुभ भयो भने अर्को वर्ष 1600 टाइम्स भयो।
प्रोफेसनली मैले तिम्रो करियरलाई हेर्दाखेरि चाहिँ I think you have invested almost a decade as a director of AI education in Fusemachines.
I started as a software engineer. मैले गर्न थालेको चाहिँ 2011देखितिर होला, होइन?
रिसेन्टमा पनि I think यो सोभरिन एआई भन्ने कुराहरू it's quite trending, होइन?
नेपाल गभर्मेन्टले गर्ने हो भने डेटा सेन्टर्स नेपाल गभर्मेन्टले इस्टाब्लिस गरिदिने। अहिले चाहिँ एकदम राइट टाइम चाहिँ किन हो जस्तो लाग्छ मलाई भने धेरै नै एआई स्टार्टअप्सहरू नेपालमा बन्न खोजिरहेको पनि छन्।
यो एआई एरामा चाहिँ this could be an opportunity for Nepal to leapfrog हाम्रो current status to next status? अनि if yes, how? Become a Doer presents The Doers. Our strength partner, Hama Steel. Hi Rojesh, स्वागत छ हाम्रो पडकास्टमा।
Hello, thank you for inviting.
अनि I am so excited to have you here. सुरु गरौँ है त।
हुन्छ।
रोजेश, प्रोफेसनली मैले तिम्रो करियरलाई हेर्दाखेरि चाहिँ I think you have invested almost a decade as a director of AI education in Fusemachines. So
So director of AI education त भर्खरै भर्खरै हो।
A, okay.
So basically I started as a software engineer.
Okay.
Software engineer in AI. So त्यस टाइमबाट बेसिकली मोस्टली एआईमा पनि काम गरेँ, होइन? मोस्टली डिफ्रेन्ट एआई प्रडक्ट्सहरूमा पनि काम गरेँ, कम्प्युटर भिजनहरू रिलेटेड कुरामा काम गरेँ। त्यसपछि मोस्टली एडुकेसन साइडमा हामीले फ्युज मसिनले एआई एडुकेसनको पहिलादेखि नै एआई फेलोसिप रन गर्ने प्लान गरेका थियौँ। अनि त्यो एआई फेलोसिप गर्ने प्लानमा चाहिँ बाँकी सबै एआई इन्जिनियर्सहरू पछाडि हटे, म चाहिँ त्यहीँ अड्किराखेर म अगाडि बढ्न थालेको हो हुन चाहिँ एआई एडुकेसन। अनि त्यसपछि मोस्टली इन्टायर करियर नै एआई एडुकेसनमा लाग्यो, किनकि मलाई एडुकेसन पनि मनपर्छ, एकदमै मन इन्ट्रेस्टिङ लाग्छ। अनि यो एडुकेसन साइड, होइन, त्यो पनि एडुकेसन र एआईको साइड इन्ट्रेस्टिङ लागेकोले म एआई एडुकेसनमा अगाडि बढेको हो।
अनि so you were doing AI even before AI was a thing के है? यो एआई विन्टरको बेलामा पनि you're into AI?
होइन, एआई विन्टर चाहिँ एक्चुअली 1960s, 1980sतिरको कुरा हो।
ए, ओके।
त्यो बेलातिर कुरा हो। म चाहिँ अब मिलेन।
2015-16लाई भन्न मिलेन एआई विन्टर।
मैले गर्न थालेको चाहिँ 2011देखितिर होला, होइन? त्यो बेलामा अनलाइन कोर्सेसहरू त्यति साह्रो थिएन, टुल्स पनि धेरै थाहा थिएन, यो पाइटर्चहरू आएको थिएन, टेन्सरफ्लोहरू थिएन, साइकिट लर्नहरू भन्ने अलिअलि थियो 2011तिर बेसिकली। तर हामीले गर्दाखेरि चाहिँ अलि मेन हुन्छ नि, एकदम स्क्र्याचबाट कोड हेर्नु पऱ्यो, नम्पाईबाट गर्नुपर्ने, मोस्टली म्याटल्याबहरूबाट गरिन्थ्यो पाइथन प्रोग्रामिङहरू चाहिँ। अहिले चाहिँ मोस्टली पाइटर्च छ, टेन्सरफ्लो छ, धेरै टुल्सहरू चाहिँ छ, एकदम म्याच्योर भइसक्यो टेक्नोलोजी। त्यो बेला चाहिँ म्याच्योर थिएन। त्यो बेलादेखि गर्न थालेको, 2011देखि गर्न थालेँ फर्स्ट कोर्स। त्यो बेला चाहिँ अब यो कोर्सेरा पनि आएको थिएन क्या, अनि त्यहाँबाट कोर्सेसहरू पनि थिएन। त्यो बेलामा गर्न थालेँ। एकदम गाह्रो गाह्रो होइन कि इन्ट्रेस्टिङ क्या, गर्न चाहिँ सजिलो, सजिलो थिएन। अलिक धेरै कुरा म्यानुअली हुन्छ नि, कोड म्याथ मजाले बुझेर म्याथलाई कोडमा कन्भर्ट गर्नुपर्ने काम थियो क्या, which is technical challenging as well as rewarding. त्यो गर्न एकदम रमाइलो लाग्थ्यो, होइन? अनि त्यो बेलादेखि गर्न थालेको गर्न चाहिँ।
अघि मैले सोध्न खोजेको प्रश्न चाहिँ म फेरि रिफ्रेम गर्छु त। You doing AI even before ChatGPT नि त, होइन? अनि I think ChatGPT, I think it literally changed the way we perceive AI. So तिमीले चाहिँ कसरी देखिरहेको छौ यो एआईको ग्रोथ, यो प्री च्याट जिपिटी र पोस्ट च्याट जिपिटी?
सो एआई चाहिँ पहिलादेखि नै एक्चुली प्री च्याट जिपिटी भन्दा पनि अगाडिदेखि नै चेन्ज भइरहेको छ क्या। सो पहिला चाहिँ हामीले एआई बनाउँदाखेरि चाहिँ लाइन बाई लाइन हुन्छ नि, बेसिकली कोडको बेसिसमा इन्टेलिजेन्स ल्याउने काम गर्थ्यौँ क्या। प्री मसिन लर्निङ भनौँ न, मसिन लर्निङ आयो, मसिन लर्निङमा डेटाको बेसिसमा लर्न गर्न थाल्यौँ, होइन? डिप लर्निङ आएपछि 2008-9 पछाडि डिप लर्निङ आयो। डिप लर्निङमा चाहिँ अब डेटा धेरै दियो भने मोडल राम्रो इम्प्रुभ हुने चान्सेस बढ्दै जान्छ, होइन? जति धेरै डेटा त्यति धेरै इम्प्रुभमेन्ट आउँछ, पर्फर्मेन्स आउँछ भन्ने आयो। सो डिप लर्निङबाट नै हामीले डिप लर्निङ गर्दा नै एउटा एलएलएम भन्ने लार्ज ल्याङ्ग्वेज मोडल्सहरू बिल्ड भयो। त्यसको बेसिसमा चाहिँ कन्टेन्ट, अब कुनै पनि प्रम्प्टको बेसिसमा एडिसनल काम गर्ने काम बिल्ड क्यापेबिलिटी बिल्ड भयो, होइन? अब हामीले यहाँनिर के चाहिँ एउटा पहिला मल्टिपल हरेक डिप लर्निङ गर्ने बेलामा चाहिँ हरेक टास्कको लागि सेपरेट सेपरेट मोडल बनाउनु पर्थ्यो। अब तर डिप लर्निङबाट पछि च्याट जिपिटीहरू यसो मोडल्सहरू आइसक्यो, एलएलएम आइसके पछाडि त्यही एलएलएमबाट मल्टिपल काम गर्न मिल्यो। पहिला चाहिँ क्लासिफिकेसनमा सेपरेट मोडल, ट्रान्सलेसनमा सेपरेट मोडल, नेम इन्टिटी रिकग्निसन सेपरेट मोडल, हरेक कामको लागि सेपरेट मोडल हुन्थ्यो भने अब चाहिँ यही एलएलएमलाई ल यो काम गर, क्लासिफाई this भन्यो भने उसले क्लासिफाई गरिदिन्छ, होइन? उसले अगाडि हामीले के डेटा पनि दिनु पऱ्यो, डेटा पनि त्यहीँ फिड गर्न पाउनु मिल्यो कि हामीले फ्यु सर्ट पाउने जस्तो गरेर फ्यु इक्जाम्पल, यो इक्जाम्पल हेर, यसको बेसिसमा अब यसलाई यो चाहिँ प्रिडिक्ट गर, यो चाहिँ क्लासिफाई गर भन्यो भने अटोमेटिकली हामीले काम पनि गर्न मिल्यो। त्यसरी पनि काम गर्ने भएको कारणले एउटा होमोजिनिटी पनि ल्यायो भन्छौँ कि हामीले। सो मल्टिपल टास्कहरू एउटा सिङ्गल एलएलएम मोडलले गर्न सक्यो। सो त्यसरी चाहिँ चेन्ज भएको छ ओभरअल। त्यसले गरेर मोस्टली कोड लेख्नुपर्ने सिनारी पनि धेरै कम भइसक्यो। अब मोस्टली एपिआईको थ्रुमा पहिला हामी सानो सानो मोडल ट्रेन गरेर, फाइन ट्युन गरेर त्यसलाई इम्बेड गर्थ्यौँ भने अहिले चाहिँ बेसिकली एलएलएम मोडलको एपिआईको बेसिसमा मात्र कति धेरै सिस्टम्सहरू बन्ने सिनारी बिल्ड भएको छ।
अनि अहिले आएर 2026मा अब हामीले भनौँ न, एन्थ्रोपिकले आफ्नो फेबललाई पुल ब्याक गर्यो, होइन? अनि फेरि अब कतिपय कन्टेक्समा चाहिँ इन्टेलिजेन्सलाई नै इम्बार्गो भइरहेको छ जस्तो। यो अहिले 2026मा आएर हेर्दाखेरि चाहिँ के छ तिम्रो अब्जर्भेसन?
सो अहिले मोस्टली एआईको यो ओभरअल क्यापेबिलिटी, एउटा त क्यापेबिलिटी बढ्दै गइरहेछ, इन्टेलिजेन्स एबिलिटी इम्प्रुभ हुँदै गइरहेछ, अर्को चाहिँ इन्टेलिजेन्स चिपर पनि हुँदै गइरहेछ क्या। सो बेसिकली कसो भनिन्छ भने 40 टाइम्स चिपर भयो, स्याम अल्टम्यानले भन्छ बेसिकली 40 टाइम्स चिपर भयो भनेर। बेसिकली 40 टाइम्स चाहिँ किन भन्यो भने जुन अमाउन्ट अफ कस्ट उनीहरूलाई मोडल ट्रेन गर्न लाग्थ्यो, त्योभन्दा 40 टाइम्स चिपरमा चाइनाले यो मल्टिपल मल्टिपल मोडल छ, किमी एआईहरू, किमी मोडल्सहरू छ, त्यो मोडल्सहरू चाहिँ 40 टाइम्स चिपर बनाइसक्यो क्या। सो भनेको मिनिङ इन्टेलिजेन्स चाहिँ 40 टाइम्स चिपर भयो, क्यापेबल पनि बन्दैछ, तर त्यही क्यापेबिलिटी मोडल 40 टाइम्स चिपर भयो। तर अहिले एक्चुली हेऱ्यो भने च्याट जिपिटी जुन बेला रिलिज भयो र अहिलेको च्याट जिपिटी हामी कम्पेयर भने it's 1000 times more capable अहिलेको। र ओभरअल हेऱ्यो भने पहिला बनाएको मोडल 1000 टाइम्स चिपर पनि भइसक्यो। सो जुन चाहिँ रेटमा बढिरहेको छ इन्टेलिजेन्स, त्यसले एकदम ड्रास्टिकली डिफ्रेन्ट कुरामा इफेक्ट पार्न सक्छ क्या। बेसी कस्तो पार्न सक्छ भने यो 40 टाइम्स भनेको, अब 40 टाइम्स एक्चुली बुझौँ है, 40 टाइम्स कस्तो छ भने यो वर्ष 40 टाइम्सले केही सिस्टम इम्प्रुभ भयो भने अर्को वर्ष 1600 टाइम्स भयो, मल्टिप्लाइफिकेसन हो नि त, हो नि त। सो अर्को त्यसपछिको वर्ष इन्टु 40 फेरि। सो त्यो स्पिड भने एकदम ऱ्यापिड, यो एक्सपोनेन्सियल ग्रोथ हो नि त। यो एक्सपोनेन्सियल ग्रोथ अरू केहीमा पनि आएको छैन कि यस्तो खाले ग्रोथ। अनि यो ग्रोथले गरेर एउटा त इन्टेलिजेन्स यस्तो फास्ट क्यापेबिलिटीमा इम्प्रुभ भइरहेको छ, अर्को चाहिँ कस्ट घटिरहेको छ। यो कस्ट घटेको कारणले चाहिँ यति धेरै डिफ्रेन्ट ठाउँमा एप्लिकेसन नै बढेको छ यसको, होइन? सो अहिले लेट चाहिँ सानो सानो टास्कको लागि हामी क्विकली एआई इम्प्लिमेन्ट गर्न सजिलोसँग बिल्ड गर्न सक्छौँ कि त्यो काम चाहिँ गर्न सकिन्छ यो।
अनि यो क्लोज सोर्स र ओपन सोर्सलाई कसरी हेरिरहेको छौ? किन भन्दाखेरि हुन त, so how are you looking at closed source and open source?
So अब हामीले यसलाई क्लोज र ओपन भन्दा पनि बेसिकली ओपन वेट्स भनेर हेर्छौँ, होइन? वेट्सहरू ओपन छ कि छैन। तर हामीले मोस्टली सोर्स चाहिँ मोस्टली अझै पनि कति सबै मोडल्सहरू फ्रिली रिलिज गरे पनि उनीहरू क्लोजै छ जस्तो छ कि अहिले पनि। कुन डेटामा ट्रेन गर्यो हामीलाई थाहा हुँदैन कि। जिएलएमले मोडल निकाल्यो, कुन डेटामा ट्रेन भयो, कति कसरी ट्रेन गर्यो, सबै इन्फर्मेसन हामीलाई थाहा हुँदैन। तर हाम्रो वेट्सहरू चाहिँ फ्रिली अभाइलेबल छ, त्यो मोडल चाहिँ फ्रिली युज गर्न मिल्यो हामीले, होइन? त्यसलाई त्यसमाथि फ्री आफै ट्रेन गरेर एडिसनल मोडल चाहिँ बनाउन सकियो।
ए, त्यसलाई त्यो फ्री भएको कुरालाई मात्र भन्ने हो भने वेट भन्छौँ हामी?
ओपन वेट्स भन्नु जस्तो भन्छ क्या। बेसिकली फ्री चाहिँ छ, अब त्यसलाई ट्रेन गर्न सजिलो भयो, त्यसलाई युज गर्न सकिन्छ, आफ्नो सर्भरमा राखेर आफ्नो सिस्टम जस्तो तरिकाले युज गर्न मिल्यो, त्यसको माथि एडिसनल फाइन ट्युनिङ गरेर हाम्रो आफ्नो खालि युज केसेसलाई नयाँ मोडल बनाउन मिल्यो। तर एक्चुली के डेटामा ट्रेन भयो, यसले के के डेटा हेरेको छ, त्यो सबै इन्फर्मेसन चाहिँ हामीसँग हुँदैन।
त्यसको बेफाइदा चाहिँ?
अब बेफाइदा भन्दाखेरि यसरी हेर्न सकिन्छ होला बेफाइदा चाहिँ। अब यसले एउटा सर्टेन इमेज जेनेरेट गर भनेर इमेज जेनेरेट गर्यो, तर इमेजमा चाहिँ सर्टेन मान्छेको फोटो आएछ भने अब त्यो मान्छेले मेबी पछि गएर स्यु गर्न मिल्यो नि त। बेसिकली स्यामसङले पनि एउटा इस्यु देखेको थियो नि त। स्यामसङकोमा एउटा सेलिब्रिटीको फोटो आएको कारणले उसले त्यो एउटा इमेज बनाएर राखेको एउटा उसको पोस्टर्सहरू, पोस्टर्स भन्दा पनि कभरमा आएको कारणले पछि स्यु गर्न मिल्यो। त्यसो स्यु गर्ने सिनारी हामीलाई पछि आउन सक्छ नि त। के इमेज हेरेको छ थाहा छैन, रियल पर्सनको फोटोजहरू राखेर ट्रेन भएको छ, मोस्टली त्यसरी ट्रेन भइरहेको छ। पछि यसो इमेज जेनेरेट भयो भने त्यस्तो केसेसहरू क्रिएट हुन सक्ने सिनारी छ, होइन? फेरि कन्टेन्ट जेनेरेसनहरूमा पनि के कन्टेन्ट हेरेर उसले नयाँ कन्टेन्ट जेनेरेट गर्यो, के नलेज बेसिसमा जेनेरेट गरेर राखेको छ, त्यस्तो सिनारीहरू हुनसक्छ। सो त्यो आस्पेक्ट चाहिँ हामीलाई थाहा हुँदैन मोस्टली।
अनि हामी जस्तो देशलाई चाहिँ जस्तै फर इक्जाम्पल अभियसली एआईलाई $20को रूपमा हेर्ने भन्यो भने त महँगै हो नि त आजको दिनमा, 2500देखि 3000को एउटा एक्सेस, होइन? सो हामी जस्तोको लागि त ओपन सोर्स नै भयो नि, होइन र? अब के एआईमा केही गर्न छ भने चाहिँ यी ओपन वेट मोडलहरूलाई नै लिएर केही सोच्नु पऱ्यो?
दुइटै तरिकाले सोच्न सकिन्छ। अब महँगो भन्नाले 2-3 हजार सबै जेनरल पपुलेसनलाई चाहिँ अलिक महँगो फिल होला, होइन? स्टुडेन्ट्सहरूलाई फिल होला। तर एज अ प्रोफेसनल कुनै पनि कम्पनी काम गरिराखेको छौँ भने अब it's a part of salary के। अब युएसमा हामीले हेऱ्यौँ भने $200,000को उसले उसको स्यालेरी छ भने $200,000 टोकन्स उसले स्पेन्ड गरिरहेको छ कि छैन भनेर हेर्छ कि एनभिडियामा मोस्टली आजकल चाहिँ। सो त्यही अमाउन्ट अफ टोकन स्पेन्ड गर्ने क्यापेसिटी हेरेको छौँ भने that is a very high cost हाम्रो लागि त, होइन? तर $20 हाम्रो त चिप हो। सो $20 युटिलाइज गरेर हामीले क्लड युज गरेर वा च्याटजिपिटी युज गरेर, कोडेक्स युज गरेर हामीले केही बिल्ड गर्न सक्छौँ भने it's actually cheaper क्या प्रोफेसनल साइडमा क्या। उनीहरूको काम इफिसियन्ट भइरहेको छ भने it's actually cheaper, किनकि वर्क बच्यो, टाइम बच्यो, सो अरू काममा स्पेन्ड गर्न मिल्यो, सो प्रोडक्टिभ अन्त स्पेन्ड गर्न मिल्यो। सो त्यो तरिकाले सोच्यो भने प्रोफेसनल साइडमा चाहिँ it's cheaper, तर जेनरल पब्लिकलाई it can be more bit costly क्या। त्यस्तो सिनारीमा चाहिँ फ्री टुल्स युज गर्दाखेरि चाहिँ मोर इफिसियन्ट हुनसक्छ। तर अल्सो फेरि हामीले प्रडक्सन साइडमा सोच्यो भने चाहिँ, होइन, एभ्री इन्टेलिजेन्सको चाहिँ केही न केही आउटपुट हामीले कस्ट खर्च गर्नु पऱ्यो, टोकन खर्च गर्नु पऱ्यो। यसो साइडमा चाहिँ अब युज बेसिसमा पनि हेर्नुपर्छ क्या हामीले। बेसिकली कतिको युजमा छ। मोस्टली ओपन सोर्स टुल नचाहिने पनि सक्छ कि, त्यो हुन्छ नि हाई एन्ड एपिआइजहरू हामीलाई नचाहिने पनि सक्छ। ओपन सोर्स मोडल्सहरू, सिम्पल सानो सानो मोडल्सहरू पनि धेरै काम गर्नु, समराइजेसनको लागि सेपरेट टुल्सहरू छ, त्यो सिम्पली गर्न सकिन्छ, होइन? सो त्यस्तो सिनारी चाहिँ ओपन सोर्स टुल्सहरूबाट, ओपन सोर्स मोडल्सहरूबाट पनि इजिली आउटपुट चाहिँ निकाल्न सकिन्छ।
तर जस्तै फर इक्जाम्पल आजको दिनमा कुनै, might be a very stupid question होइन, तर आजको दिनमा चाहिँ मैले क्लड युज गरेर, क्लडलाई पैसा तिरेर क्लड युज गर्नुभन्दा उसले त मेरो डेटा पनि त ट्रेन भइरहेको छ नि त। अनि इभेन्चुली अब यो के अरे माइथोज र फेबलको कन्टेक्सबाट चाहिँ के पनि थाहा पाइयो भन्दाखेरि at any given point of time they can pull back the models या त्यो लेयर, के अरे त्यो लेभल अफ इन्टेलिजेन्स भन्यो भने त आजको दिनबाट नै ओपन सोर्समा चलाएर बरु ओपन सोर्सलाई ट्रेन गरेर त्यसलाई पावरफुल, आफ्नो डेटामा त्यसलाई पावरफुल पावरफुल बनाउँदै जाँदाखेरि ठिक हुन्थ्यो होला नि त, होइन? इभन एज एन अर्गनाइजेसन के, what do you think?
Yes and no. Yes, किनभने अब डिपेन्डेन्स हाम्रो आफ्नो, हामीले if you are building a system where we are using consuming tokens and generating some value, so त्यस्तो सिनेरीमा चाहिँ हामीले आफ्नै सिस्टम बनाएर राखेको चाहिँ छ, राम्रो भ्याल्यु, राम्रो प्रोटेक्सन छ क्या। बेसिकली काइन्ड अफ हाम्रो सोभरेनिटी जस्तो छ बेसिकली, उनीहरूकोमा डिपेन्डेन्ट हुनु परेन। तर if you are building like Claude Code जस्तो तरिकाले we are building something, होइन, आफू लाइक आफ्नो सिस्टम बनाउन खोजिराखेको छ भने क्लडको टुल, फेबल वा अरू कुनै सिस्टम, होइन, मोडल्सहरू युज गर्दाखेरि चाहिँ के बेनिफिट आउँछ भने they are trained on large amount of data, होइन? उनीहरूले अलरेडी टेस्ट गरिसकेको हुन्छ, डिफ्रेन्ट सिनारीमा टेस्ट गरेको हुन्छ। एउटा हाई एन्ड इन्टेलिजेन्स हामीले युज गर्न सक्छौँ क्या, त्यो फाइदा चाहिँ हामीले पाउँछौँ त्यहाँबाट। सो ट्रेनिङ गर्नु, सिस्टम बनाउनलाई चाहिँ त्यो सिस्टम युज गरेर एकदम राम्रो हुन्छ। तर आफ्नो मोडल बनाउँदाखेरि जे गरे पनि भयो, त्यो त सिम्पल लोवर एन्ड उताको सिस्टम युज पनि भयो जुन चाहिँ एक्जिस्टिङ अभाइलेबल होला, लो कस्टमा अभाइलेबल हुनसक्छ, वा आफ्नै मोडल ट्रेन गरेर राखे पनि भयो।
सो कुनै पनि मोडल अर्को मोडलसँग खतरा र या कम खतरा हुनुको कुरा चाहिँ the amount of data it is used to train them नै हो?
It's not just amount of data, data पनि हो, बट कस्तो खाले डेटामा, क्वालिटी अफ डेटामा पनि भर पर्छ र कस्तो खाले टेस्ट गर्न खोजिरहेको छ, कस्तो खाले इन्स्ट्रक्सन।
क्वालिटी अफ
हामी बेसिकली ट्रेनिङ गर्दाखेरि एउटा त कमन खाले जेनरल इन्फर्मेसन हुन्छ, इन्फर्मेसनको टेक्स्टको बेसिसमा नेक्स्ट वर्ड प्रिडिक्सन गर्ने जस्तो कुरा हुन्छ। अर्को चाहिँ इन्स्ट्रक्सन ट्युनिङ जस्तो पनि काम गर्छौँ। बेसिकली यस्तो टास्कको लागि यस्तो काम गर भन्यो भने त्यो काम उसले आउटपुट गर्न सक्यो कि सकेन। सो इन्स्ट्रक्सन ट्युनिङ कस्तो राम्रो, कस्तो डेटामा इन्स्ट्रक्सन ट्युनिङ भएको छ, त्यसको बेसिसमा चाहिँ ऊ इम्प्रुभ हुँदै जान्छ, होइन? अब सिक्युरिटी फ्ल आइडेन्टिफाई गर्ने डेटाहरू सबै सिक्युरिटी फ्ल राम्रोसँग आइडेन्टिफाई गर्न सक्ने सिस्टम मिल्नुहुन्छ, होइन? अप्टिमाइजेसन गर्न खोजेको छैन, अप्टिमाइजेसन गर्न सक्ने क्यापेसिटी बिल्ड हुन्छ। सो त्यस कुन चाहिँ खालि सिस्टममा कस्तो खाले डेटामा ट्रेन भएको छ, त्यसले म्याटर गर्छ।
अहिले पनि कतिपय ठाउँमा एआईको युजको कुरामा चाहिँ कुरा कहाँ आएर अड्किन्छ भन्दाखेरि चाहिँ because AI hallucinate हुन्छ, त्यही भएर ह्युमन इन the loop चाहिन्छ, होइन? So because AI will always hallucinate, so we will always need human भन्नेवाला एङ्गलमा चाहिँ ऊ जस्तो कि हात्ती छिर्यो पुच्छर अड्कियो जस्तो टाइपको के हुन्छ नि, यत्रो खतरा टुल चाहिँ बनायौँ तर अब यो टुलले त हेलुसिनेट गर्छ, त्यही भएर we'll always need human on the लुपवाला एङ्गलमा चाहिँ do you see a timeline जहाँ चाहिँ यो हेलुसिनेसनको प्रब्लम सल्भ हुन्छ, अबदेखि चाहिँ एआई यो सेटअपमा चाहिँ हेलुसिनेट हुँदैन होला, त्यस्तो हुनसक्छ?
सो एआई चाहिँ मोस्टली गेस गरेर, अहिलेसम्मको एआई चाहिँ मोस्टली गेसको बेसमा अगाडि बढ्छ है। सो बेसिकली लार्ज ल्याङ्ग्वेज मोडल्सको कामै के हुन्छ भने अगाडिको फ्यु वर्ड्सको बेसिसमा next word, no, next tokens, next वर्ड्सहरू guess गर्ने हुने भयो, होइन? सो बेसिकली गेस गरेर आएको छ। अनि उसको गेस चाहिँ लाइक भेरी हाई एकुरेसीमा मिलि पनि राखेको छ, 90% एकुरेसी, 80% एकुरेसी, धेरै एकुरेसी मिलि पनि राखेको छ। र त्यो गेस गर्दैमा उसले इन्टायर कन्टेन्ट त बनाइदियो, तर त्यो कन्टेन्टको आउटपुट एक्चुअली कस्तो छ, कस्तो हुनुपर्ने थियो, होइन, त्यसको पनि डिफ्रेन्ट मेट्रिक्सहरू छ क्या। एलएलएम पनि डिफ्रेन्ट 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 टास्कको लागि डिफ्रेन्ट डिफ्रेन्ट बेन्चमार्क्सहरू सेट गरेको छ। अनि हरेक बेन्चमार्कको चाहिँ डिफ्रेन्ट मेट्रिक्सहरूमा बिट कति कतिको बिट कुन कुन चाहिँ लेभलमा बिट गर्न सकेको छ, सकेनौँ, त्यो चाहिँ हामीले थाहा पाउन सक्छौँ, होइन? त्यो टेस्ट गरेर थाहा पाउन सक्छौँ। सो त्यो गर्दाखेरि चाहिँ सर्टेन कुरामा चाहिँ राम्रो गर्न सक्यो, तर सर्टेन कुरामा पछाडि रहिरहन्छ कि अझै पनि। 89% एकुरेसी होला, 99% एकुरेसी होला, 1% अझै पनि पछाडि पाउन सक्छ। मोडल ट्रेन गर्दाखेरि it's always some sort of gap चाहिँ हुन्छ त्यहाँ।
सो उसले 100% यो सिम्बोलिकली राइट गर्ने चाहिँ सिनेरियो अहिलेसम्म त्यसरी बिल्ड भएको छैन। त्यो सिम्बोलिकली गेस गर्न सक्ने सिनेरियो भयो भने चाहिँ it becomes more accurate, तर अझै रियालिटीसँग अझै धेरै सम प्रोभाबिलिटी हुन्छ नि, एउटा रियालिटीसँग एउटा अलिक अझै डिफ्रेन्स चाहिँ केही न केही रहन सक्छ क्या। सो हेलुसिनेसन अझै पनि केही न कहीँ न कहीँ रहन्छ, तर त्यसलाई प्रिभेन्ट गर्ने बाटो चाहिँ रहन्छ क्या। हेलुसिनेसन भए पनि हेलुसिनेसन कसरी अभोइड गर्ने त, होइन, कसरी मिटिगेट गर्ने, वा हामीले सर्टेन गार्ड रेल्स भनेर सेटअप गर्न मिल्छ। हेलुसिनेसन हुनलाई प्रिभेन्ट गर्न के के गर्नु मिल्यो, होइन, हुनबाट प्रिभेन्ट नगर्ने, हेलुसिनेसन भयो भने हामी अल्टरनेटिभ के चुज गर्ने त, त्यस्तो पनि गर्न सकिन्छ। सो डिफ्रेन्ट गार्ड रेल्सहरू पनि सेटअप गरेर चाहिँ अगाडि काम गर्न सकिन्छ।
मैले यो क्वेसन किन सोधेको भन्दाखेरि लट अफ बिजनेसेसहरू चाहिँ त्यही हेलुसिनेसनको एङ्गलमा चाहिँ रिलेभेन्ट भइरहेछन् जस्तो लाग्ने कि कहिलेकाहीँ हेर्दाखेरि चाहिँ यो काम त एआईले गर्न सक्दैन भन्दाखेरि सक्छ, तर हेलुसिनेट हुन्छ, so will always be needed भन्नेवाला एङ्गलमा चाहिँ that is the last link that उनीहरू झुन्डिरहेको होइन। So maybe let me reframe, do you think there will be a point of time जहाँ चाहिँ हेलुसिनेसन नै नहुनेवाला पनि हुन्छ जस्तो लाग्छ तिमीलाई?
न, हेलुसिनेसन प्रिभेन्ट, हेलुसिनेसन एआईले गर्छ, पछि पनि गर्छ, लङ टाइम पनि गर्छ, तर हेलुसिनेसनबाट फाइनल इफेक्टमा चाहिँ इम्प्याक्ट नआउने चाहिँ बनाउन सकिन्छ, इम्प्याक्ट नआउने चाहिँ गर्न सकियो। गार्डरेल्स राखेर हेलुसिनेसन भयो भने आइडेन्टिफाई गरेर अर्को पाथमा जाने, राउटिङ गरिदिने, डिफ्रेन्ट डिफ्रेन्ट काम्सहरू चाहिँ हामीले गर्न सक्छौँ। त्यो प्रिभेन्ट गर्ने बाटो चाहिँ छ, सो that final इम्प्याक्टमा चाहिँ डिसिजन्समा चाहिँ हेलुसिनेसनले इफेक्ट नगरोस्, त्यस्तो काम चाहिँ गर्न सकियो। तर हेलुसिनेसन इफेक्ट गर्छ, तर धेरै कम गर्न मिल्यो क्या, होइन। अहिले लाइक 10% हेलुसिनेसन गर्न सकिरहेको छ भने त्यसलाई 1%, 1.0.1% सानो धेरै कममा पनि ल्याउन सकिन्छ, होइन। त्यही मोडल, त्यही कस्तो खाले टास्क हो, त्यो टास्कमा रिट्रेनिङ गराएर हेलुसिनेसन रिड्युस गर्ने काम पनि गर्न सकिन्छ।
अब अहिले I think धेरै बिजनेसहरूसँग कुरा गर्दाखेरि त्यो एआई फोमो पनि छ कि, फियर अफ मिसिङ आउट हुन्छ नि। अब एआई त हट हट केक हो, अहिले जेमा पनि एआई हालिएको छ होइन। अब भोलि गएर कुनै दिन बर्गर अर्डर गर्दाखेरि एआई इनेबल बर्गर होला होइन, फुडको कन्टेक्समा, जस्ट जोक्स अपार्ट। तर मैले सोध्न खोजेको कुरा चाहिँ कुनै पनि अर्गनाइजेसन, कुनै पनि बिजनेस चाहिँ आजको दिनमा चाहिँ उसलाई एआईको ए पनि थाहा छैन, तर उसले एआई भनेको बुझ्छ, ल यस्तो नयाँ टेक्नोलोजी आएको छ, अब यसलाई कसरी आफ्नो अर्गनाइजेसनमा युज गर्ने भन्दाखेरि चाहिँ के होला यार त्यो एउटा बेसिक स्टेप या basic way to go about it?
So कुनै पनि एउटा कम्पनीले एआईमा स्टार्ट गर्नु छ आफ्नो ओभरअल भने चाहिँ मोस्टली उनीहरूलाई चाहिँ डेटा चाहिँ चाहिन्छ भन्छौँ युजली मोस्टली, होइन। अब कस्तो खाले डेटामा के काम गर्ने छ भनेर युजली हाम्रो ट्रेडिसनल वे अफ थिङ्किङ है, पहिला डेटा सोध्छौँ अनि डेटाको बेसमा ट्रेनिङ गरेर सर्टेन सिस्टम बनाउने हेर्छौँ भने अहिले चाहिँ डेटा नचाहिने पनि हुनसक्छ है। मोस्टली कमन नलेज चाहिँ हाम्रो डेटा चाहिन्छ, डेटाको राम्रो डेटा क्वालिटी भएपछि क्वालिटी डेटाको बेसमा बिल्ड गर्छौँ भने अहिले चाहिँ डेटा बिना पनि हामीले एआई सिस्टम इनेबल गर्न सक्छौँ क्या। सो एलएलएम्सहरूसँग already large amount of knowledge छ उनीहरूसँग, त्यो नलेज चाहिँ कम्पनीको वर्कफ्लो अनुसारले होइन, कम्पनीमा कस्तो कामको वर्कफ्लो छ त, वाट्स there processes छ क्या, त्यो प्रोसेसेसहरू मजाले अन्डरस्ट्यान्ड गरेर प्रोसेसेसको अनुसारले हामीले वर्कफ्लोजहरू बनाएर अटोमेसन्सहरू गर्ने काम चाहिँ इजिली स्टार्ट गर्न सक्छौँ। मोस्ट काम गर्न सक्ने क्यापेसिटी कुराहरू चाहिँ त्यो अटोमेट गर्ने कामहरू गर्न सकिन्छ।
सबभन्दा पहिला कुनै पनि कम्पनीले आफ्नो वर्क फ्लो आइडेन्टिफाई गर्नु पऱ्यो।
वर्कफ्लो त मोस्टली अलरेडी स्टेटमेन्ट अफ उनीहरूको प्रोसेसेसहरूमा मेन्टेन गर्न अलरेडी बनाइसकेको हुन्छ। वर्कफ्लो के के छ उनीहरूसँग हुन्छ भने त्यो मात्र राम्रोसँग मेन्टेन राम्रोसँग गरेको छ भने आइएसओ सर्टिफाइड गरेको बेलामा उनीहरू बनाउनै पर्छ नि त।
These are के अरे
युजली हुन्छ, नगरे पनि बेसिकली यो काम गर्नाले पहिले यो गर्नुपर्छ अनि यो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर काहीँ न काहीँ लेखा हुन्छ नि त।
प्रोसेस म्यापिङ।
प्रोसेस म्यापिङ हुन्छ नि, प्रोसेस म्यापिङ भनौँ, स्टेटमेन्ट अफ एसओपी भनौँ होइन। सो त्यो डकुमेन्ट्सहरू भयो भने त्यो डकुमेन्ट्सलाई प्रपरली हामीले वर्क फ्लोमा कन्भर्ट गर्न मिल्यो अनि कुन कुन स्टेपमा चाहिँ एआईले गर्ने, कुन कुन स्टेपमा चाहिँ अटोमेटिकली अर्को डिसिजन काम गर्नलाई के टुल युज गर्ने होइन, कसरी टास्क जान्छ, स्टेप बाई स्टेप कसरी चेन्जेस वर्क हुन्छ भन्ने तरिकाले आइडेन्टिफाई गरिसक्यो भने इन्टायरलाई म्याप गर्न सकियो।
सो मैले के बुझेँ भन्दाखेरि what I'm hearing is maybe first step is to map out the process and then ask a question, हरेक प्रोसेसमा चाहिँ यसमा एआई युज गर्दाखेरि एफिसियन्सी हाई हुन्छ कि ह्युमन युज गर्दाखेरि एफिसियन्सी हाई हुन्छ?
कुन चाहिँ ठाउँमा चाहिँ ह्युमन इन the loop राख्ने, कुन चाहिँ ठाउँमा ह्युमन अन the loop राख्ने, ह्युमनले जस एआईले काम गर्छ मान्छेले हेरोस् मात्र होइन, कुन चाहिँ human on Off the loop राख्न मिल्यो, आउट अफ the loop राख्न मिल्यो।
Off the loop. In the loop, on the loop, off the loop.
Out of the loop.
Okay, human in the loop, human on the loop, human off the loop. अनि यो केही त्यस्तो छ जस्तै कस्तो काम चाहिँ एआईले बेटर गर्छ र कस्तो काम चाहिँ ह्युमनले बेटर गर्छ भनेर त्यसरी त सोच्नु पऱ्यो भने चाहिँ?
So what can AI do, what AI can do भन्ने जस्तो सिनेरियो। सो यो यसमा चाहिँ एउटा बेसिकली पहिला पहिला चाहिँ एउटा, हुन त अहिले पनि छ, यसो कन्सेप्टहरूमा चाहिँ हामीले हेर्दाखेरि एआईले चाहिँ सेन्स थिङ्क एक्ट काम चाहिँ राम्रोसँग गर्छौँ भनेर भन्छौँ कि, सेन्स थिङ्क एक्ट है, थिङ्क एक्ट वा sense reason act, perceive reason act भन्ने जस्तो पनि भयो होइन।
सेन्स
सो पर्सेप्सनको काम चाहिँ एआईले एकदम राम्रो काम गर्छ। डकुमेन्ट हेरेर इन्फर्मेसन निकाल्नु छ, पर्फेक्टली राम्रोसँग एआईले एकदम राम्रोसँग एकुरेसीमा गरिदिन सक्छ, होइन? अलमोस्ट 100% त नहोला, तर अलमोस्ट एकदम राम्रो एकुरेसीमा निकालिदिन सक्छ। भोइस टु टेक्स्ट गर्न सक्छ एआईले, होइन? इमेजबाट निकाल्ने, अडियोबाट निकाल्ने वा इभन टेस्टबाट टेस्ट आइडेन्टिफाई गर्ने, होइन, स्मेल आइडेन्टिफाई गर्ने, त्यस्तो कामहरू पनि एआईले गर्छ।
स्मेल?
स्मेल, यो यसलाई मसिन अल्फ्याक्सन भन्छौँ क्या। मसिन अल्फ्याक्सन, अब टेस्ट गर्नलाई मसिन गस्टेसन भन्छौँ, होइन? सो त्यस्तो टुल छ। कम्प्युटर भिजन भने जस्तो, होइन, मसिन भिजन भने जस्तो, मसिन अडिसन भने जस्तो, होइन, सुन्नलाई मसिन अल्फ्याक्सन, गस्टेसनहरू पनि छ, ट्याक्टाइल सेन्सेसनहरू पनि हुन्छ, होइन? सो यसो सेन्स गर्ने क्यापेसिटीमा चाहिँ एआईले एकदम राम्रोसँग गर्न सक्ने सिनारीहरू चाहिँ बिल्ड भइसकेको छ। सो त्यो चाहिँ राम्रोसँग काम गर्छ। त्यसपछि रिजनिङ गर्ने कुरा चाहिँ अहिले रिसेन्टली यो च्याट जिपिटीहरू आइसकेपछि एकदम बिल्ड हुँदै थालेको चाहिँ रिजनिङमा के, थिङ्किङ क्यापेसिटी, होइन? अहिले त्यसमै इम्प्रुभ हुँदैछ नि त, हाम्रो इन्टेलिजेन्स इम्प्रुभ हुँदै गइरहेको छ भनेर भन्छौँ यसमा चाहिँ, होइन? सो यो सँगसँगै अहिले एक्सनमा पनि क्या, एआईले कुनै एउटा एक्सन गरिदिने, रोबोटले यो काम यो ठाउँमा पिक गरेर यहाँ राखिदिने, एउटा सर्टेन फोल्ड गरिदिने, लुगा फोल्ड गरिदिने, कोठा सफा गरिदिने। सो त्यो एक्सन साइडको मोडल्सहरू पनि अलिक बिल्ड हुँदै गइरहेको छ। सो एक्सनवाला पनि इम्प्रुभ हुन्छ। यो कुराहरूमा चाहिँ इम्प्रुभमेन्ट आइरहेको छ, होइन? तर के कुरा चाहिँ अलिकति डाउटफुल हुनसक्छ कि एआईले के चाहिँ गर्न नसक्ला भने चाहिँ सोसल आउटकम्स प्रिडिक्ट गर्ने काम चाहिँ मोस्टली अलिकति एआईले गर्न नसक्ला।
सोसल आउटकम त
फन्डामेन्टली डाउटफुल सिनेरियो के, फन्डामेन्टली अलिकति। ल, एआईले बेसिकली के गर्यो भने यो हुन त्यो पहिला बायसनेसहरू धेरै नै आइडेन्टिफाई भएको सिनेरियो क्या। यो युएसमा पनि एउटा कम्पास भन्ने एउटा अल्गोरिदम जुडिसियरीमा इम्प्लिमेन्ट गरेको थियो क्या, कम्पास, COMPAS। कम्पासमा चाहिँ उसले के गर्थ्यो भने चाहिँ जुडिसियरी सिस्टममा चाहिँ उसले कत्रो लामो उसलाई पनिसमेन्ट रिकमेन्ड गरिदिन्थ्यो कि। अनि के के चाहिँ आइडेन्टिफाई भयो भने चाहिँ यो चाहिँ सिस्टम बायस रहेछ भनेपछि आइडेन्टिफाई भयो, होइन? स्टडीमा चाहिँ उसले चाहिँ के गर्थ्यो भने ब्ल्याकहरूलाई चाहिँ लङ्गर सेन्टेन्सहरू दिन्थ्यो क्या वाइटभन्दा है। सो तर बेसिकली सोसल आउटकम प्रिडिक्ट गर्न खोजेको भयो नि त, रिसिडिभिजम भन्छ। सो यो रिसिडिभिजमहरू प्रिडिक्ट गर्न खोजेको। त्यसै गरी अरू सोसल लाइक प्रिडिक्टिभ पुलिसिङ, एउटा मुभी छ नि माइनोरिटी रिपोर्ट, हेरेको छ? माइनोरिटी रिपोर्टमा चाहिँ के हुन्छ भने Minority report.
के अरे? Minority report.
Minority रिपोर्टमा चाहिँ बेसिकली कसैले क्राइम गर्न लाग्यो भनेर, होइन, कसैले क्राइम गर्न लाग्यो भनेर एआई सिस्टम भनेर एउटा सिस्टम छ, मान्छे पनि छ, एआई सिस्टम पनि छ। अनि एआई सिस्टमले चाहिँ अटोमेटिकली गेस गरिदिन्छ कि बेसिकली यो मान्छेले, गेस भन्दा पनि उसले प्रिडिक्ट गरिदिन्छ, यो मान्छेले यता मर्डर गर्न लाग्यो भनिदिन्छ। अनि पुलिसले चाहिँ अटोमेटिक त्यो मान्छेलाई समात्ने चाहिँ पहिले बिफोर क्राइम कमिट गर्नुभन्दा नि। सो यस्तो कुराहरू चाहिँ फन्डामेन्टल डाउटफुल कुराहरू हो। सोसल आउटकमै प्रिडिक्ट गरिदिने क्या। अब टेरोरिजम प्रिडिक्ट गरिदिने सिनेरियो, होइन, यो मान्छे त्यसले यसो टेरोरिजम काम गर्न सक्छ भन्ने प्रिडिक्ट गर्ने सिनेरियो। अब टेरोरिस्ट हो भने चाहिँ गरिदिन सक्छ, टेरोरिस्ट हो कि प्रिडिक्ट गर्ने एउटा अर्को सिनेरियो भयो। तर उसले यस्तो गर्ला भन्ने कुरा चाहिँ प्रिडिक्ट गर्ने चाहिँ अलिकति, सोसल आउटकम प्रिडिक्ट गर्ने काम चाहिँ अलिकति डाउटफुल छ।
है, लाखि आखिर किन भन्दाखेरि चाहिँ because we humans are unpredictable and we don't have a pattern भन्ने हो।
We don't have, त्यो पनि हो।
सो अहिलेको पोइन्ट अफ टाइममा तिमीले what's is something AI can not do भन्दाखेरि prediction of social outcomes, that's it.
Yeah, one of the main thing is prediction of social outcomes.
भनेपछि मार्केटिङ अटोमेट हुन्न कि क्या हो कि?
Market automate?
Marketing, किन भन्दा marketing is all about predicting social outcomes and building a product and services.
यो हुँदैछ, सोसल आउटकम्सहरू ल्याउन सिनेरियो बिल्ड भइरहेको छ। जस्तै मेटाले पनि अस्ति एउटा उनीहरू जस्ट फ्यु ऊ भयो, उनीहरूको एउटा मोडल छ क्या। उनीहरूले चाहिँ लेट्स चाहिँ कुनै पनि कन्टेन्ट, कुनै पनि पोस्ट, होइन, पोस्टको बेसिसमा ब्रेनमा कुन चाहिँ ठाउँमा स्टिमुलेट हुन्छ, माइन्डमा स्टिमुलेट हुन्छ भनेर उनीहरूले ब्रेन स्क्यानकै इमेजमा स्टिमुलेसन प्रिडिक्ट गर्न सक्छ क्या। सो स्टिमुलेसनको बेसिसमा नै उसले मार्केट, हामीले यो पोस्टले कति भ्युज पाउँछ, कति इन्गेजमेन्ट पाउँछ भने अलरेडी प्रिडिक्ट गर्न सक्ने सिस्टम भइसक्यो कि। सो ब्रेनमै कस्तो स्टिमुलेसन ल्याउँछ, त्यसो गर्नु त्यस्तो त्यस्तो सिस्टम छ भने सो लङ टर्ममा मार्केटमा पनि यस्तो आउँछ, आउँछ, आउँछ। सोसल आउटकम चाहिँ एक्ज्याक्टली नभनौँ यो, तर इङ्गेजमेन्ट साइडको आस्पेक्ट भयो नि त।
यही कुरा गर्दै गर्दाखेरि चाहिँ because तिम्रो position is director of AI education, होइन, how do you see education being disrupted?
So disturb गरिसकेको छैन, पोटेन्सियल एकदम भास्ट छ, धेरै कुरा गर्न फिजिबल छ। तर डिस्टर्ब गर्न चाहिँ अहिले सबै कुरामा डिस्टर्ब गरिसकेको छैन। अहिले धेरै ठाउँमा आइसक्यो कि। So we can see a lot of platforms where we can directly ask questions to the AI systems, होइन, अनि त्यो कन्टेन्टको बेसमा एन्सर गर्न मिल्छ, होइन? तर त्यस्तो सिस्टम मात्र होइन, अरू यसले चाहिँ के हुन्छ नि, यो बेसिकली ब्लुम टाक्सोनोमी आएको एकदम कमनली नोन छ। तर ब्लुमको टाक्सोनोमी मात्र क्या, एउटा ब्लुमले अर्को पेपर लेखेको थियो टु सिग्मा प्रब्लम भनेर क्या। उसले के भन्थ्यो भने बेसिकली टु सिग्मा प्रब्लमको आइडिया चाहिँ basically if we directly give individual feedback, their performance can rise एकदम ड्रास्टिकली क्या।
सो त्यो पर्फर्मेन्स इम्प्रुभ गर्नलाई यो एकदम इम्प्रुभ छ भनेर अनि वान टु वान फिडब्याक दिनलाई चाहिँ अहिलेको एआई सिस्टम्सहरूले एकदम ड्रास्टिकली हेल्प गर्न सक्छ है। यो खान एकाडेमीमा छ, उनीहरूको खान एकाडेमीको भन्ने टुल छ, कोर्सेराभित्र आफ्नै प्लेटफर्म छ, हरेक प्लेटफर्म, मोस्ट अफ सबै प्लेटफर्मले आफ्नो एउटा ट्युटर्सहरू बनाइरहेको छ। त्यो एउटा ड्रास्टिकली चेन्जेसहरू चाहिँ ल्याइरहेको छ। त्यो यो this is just one way how AI can drastically Personalization गर्ने कुरा मात्र भयो होइन।
Personalization.
तर पर्सनलाइज मात्र नभइकन धेरै कुरा गर्न मिल्यो कि अलि त अलि एउटा सिनारियो चाहिँ बेसिकली, तर मोस्ट कलेजेसहरू, मोस्ट स्कुल्सहरूले चाहिँ एआईले यसरी इम्प्याक्ट पर्फर्मेन्स इम्प्रुभ गर्नेमा भन्दा पनि बेसिकली स्टुडेन्ट्सले एसेबाट कपी गरेर ल्याउँछ भन्ने सिनारीमा चाहिँ अलिक एआई ब्यान गर्ने कि च्याट जिपिटीहरू ब्यान गर्ने कि, त्यो सिनारीमा अलिक मोर फोकस गर्छ नि त। सो त्यो ब्यान चाहिँ अब क्यालकुलेटर ब्यान गरे जस्तो भयो क्या फ्युचर सिनारीमा है। अब अहिले क्यालकुलेटर हामीले कति छ इक्जाममा अझै नै ब्यान्डै छ, कुनै इक्जाममा युज गर्न मिल्दैन भनिन्छ होइन। तर लङ टर्ममा ओभरअल हेऱ्यौँ भने यसले क्यालकुलेटर जस्तो ब्यान भन्दा पनि यसले इन्टेलिजेन्सलाई डिफ्रेन्ट तरिकाले युज गर्न सक्ने क्यापेसिटी चाहिँ ल्याउने भयो क्या होइन। अब एआई युज गर्न मिलोस्, तर त्यसलाई डिफ्रेन्ट तरिकाले कसरी टेस्ट गरौँ त, उनीहरूले एक्चुअल इन्टेलिजेन्स कसरी इम्प्रुभ गर्न सकिरहेको छ त, त्यो तरिकाले हेऱ्यो भने उनीहरूको क्रिएटिभिटी झन् बुस्ट हुने सिनारी चाहिँ देखिन्छ। एउटा दुइटा पार्ट जस्तो बाइफर्केट हुन्छ भनौँ न, एउटा चाहिँ एआईले ओभरअल क्रिएटिभिटी बुस्ट गरिरहेछ, अर्कोले चाहिँ अलिकति डल बनाइरहेछ होइन। सो डल बनाउने पार्ट नगरिकन हामीले एसेसमेन्ट पनि यसरी युज गर्नु पऱ्यो कि क्रिएटिभिटी बुस्ट गरोस् है। सो यसै नसोधिकन लाइक हामीले डिबेट गराउने होइन, त्यस्तो तरिकाको क्वेसन्सहरू गरेर काम गर्न सक्यो, एउटा प्रब्लम सल्भ गर्न लगाउनु मिल्यो होइन। एआई युज गरेर problem, real world problem solve गरोस् होइन। स्कुल एजमै उसले रियल वर्ल्ड प्रब्लम सल्भ गर्न सक्छ, उसले बिजनेस इस्टाब्लिस गर्न सक्ने क्यापेसिटी आउँछ भने त्यो traditional way of asking question चाहिएन नि त। सो अहिले अर्को एउटा लर्निङ टाइपको मोडालिटी पनि आउँछ क्या। हाम्रो ट्रेडिसनल एडुकेसन त जस्ट इन केस टाइपको लर्निङ छ नि त। जस्ट इन केस भन्नाले कस्तो भयो भने यो यो कुरा पढ, जस्ट इन केस 10 वर्षपछि तिमीलाई काम लाग्ला होइन, यो क्यालकुलसको फर्मुला याद गर, 10 वर्ष तिमीलाई काम लाग्ला। सो अहिलेको एआईले के ल्याउन सक्छ भने जस्ट इन टाइम एडुकेसन ल्याउन सक्छ क्या। सो जस्ट इन टाइम भनेर बेसिकली एउटा काम गर्नु छ, प्रब्लम सल्भ गर्नु छ, यो प्रब्लम सल्भ गर्नलाई यो प्रब्लम दिएको छ, हामी क्लासमै आएको छ, यो प्रब्लम सल्भ गर्नलाई उसले के सिक्नुपर्छ त भने एआईलाई सोधेर उसले सिक्न सकियो होइन। टपिक बाई टपिक उसले जस्ट इन टाइम इम्प्रुभ गर्दै जान्छ कि। त्यसरी जस्ट इन टाइम सिक्दाखेरि जुन टाइममा जे कुरा चाहिन्छ त्यो कुरा सिक्दाखेरि उसले एप्लाई पनि गर्ने भयो र एकदम भास्ट अमाउन्ट अफ रिटेन्सन पनि हुने भयो क्या, रिटेन्सन विथ एप्लिकेसन भयो क्या। सो त्यसले गर्दा चाहिँ एउटा ड्रास्टिक ड्रामेटिक चेन्ज चाहिँ ल्याउन सक्छ एआईले।
अनि do you think यो कुरा चाहिँ नेपालको एजुकेसनमा काम गरेर स्टेक होल्डर्सले बुझिसकेको छ जस्तो लाग्छ तिमीलाई?
कतिले बुझाएको छन्, अब कतिले बुझाएको छैनन्। यो चेन्जेस ल्याउन पनि गाह्रो छ फेरि नेपालको एडुकेसन सिनेरीमा होइन। अब 4 वर्षको डिग्री कम्पलसरी जस्तो छ सिनेरीमा होइन। मोस्टली एक वर्षमा नि पढेर पनि कति धेरै काम गर्न सकिन्छ, डिग्री सर्टिफिकेट ल्याएर पनि एक वर्षमा पढेर पनि उनीहरूले काम गर्न सक्ने क्यापेसिटी बिल्ड गर्न सकिन्थ्यो। तर ट्रेडिसनल वे अफ एडुकेसन जुन छ, जस्ट इन केस एडुकेसनै छ नि अहिले पनि होइन, करिकुलम बेसमा पढ्नुपर्ने छ, त्यो तरिकाले गर्दाखेरि चाहिँ अलिकति पछाडि चाहिँ पढेको छ।
अनि एउटा यस्तो पनि नेरेटिभ छ नि, अब चाहिँ त्यही पुरानो बेसिक कुराहरू झन् इम्पोर्टेन्ट हुने भयो, म्याथ इम्पोर्टेन्ट भयो, अल्जेब्रा इम्पोर्टेन्ट भयो भन्नेवाला कुरामा चाहिँ do you agree to that?
Yes, तर यस नो पनि छ यसमा पनि। सो बेसिकली अब हामीले एआई लर्न गर्नलाई चाहिँ हामीले मोस्ट रिकमेन्ड के गर्छौँ भने if someone wants to learn about AI होइन, एआई बनाउनु छ भने हामीले उनीहरूलाई लिनियर अल्जेब्रा पढ, क्यालकुलस पढ, प्रोबाबिलिटी एन्ड स्ट्याटिस्टिक्स पढ, that is the foundation भनेर भन्छौँ क्या होइन, that is the key foundation. तर linear algebra, calculus, probability statistics होइन, अनि पाइथन प्रोग्रामिङ, यो प्रोग्रामिङहरू पढ भन्छौँ।
Linear algebra,
त अहिलेको सिनेरियोमा this is important to build models, हामीले मोडल आफै ट्रेन गर्ने भए मोर इम्पोर्टेन्ट छ, but if they want to leverage intelligence and build systems, त्यो त खासै चाहिएन नि। फर्स्ट इयरमा नै दे हुन्छ नि अलिकति प्रोग्रामिङ, किनकि प्रम्प्ट इन्जिनियरिङ भाइब कोडिङ गरेर त बनाउन सकिन्छ, सिक्योर त हुँदैन होइन। प्रोग्रामिङ चाहिँ सिक्नै पऱ्यो होइन, एटलिस्ट को एआईले के लेखेको छ बुझ्नु पऱ्यो। सो प्रोग्रामिङ सिक्न साथ how they can leverage AI to build actually intelligent systems भनेर सिक्यो भने फर्स्ट इयरमा नै they will be able to build intelligent systems होइन। एपिआई नै लेभरेज गरेर किन नहोस्, एजेन्टिक एआई सिस्टम्सहरू बनाउन सक्छ नि त।
त्यसको लागि चाहिँ डोमेन नलेज भए पुग्यो, ऊ चाहिएन होइन, यो बेसिक
फाउन्डेसन सबै चाहिएन, डोमेन नलेज अन्डरस्ट्यान्डिङ आएपछि वर्क फ्लो अटोमेसन गर्न मिल्यो होइन, यो वर्क फ्लो अटोमेसन गर्न मिल्यो। एडिसनल चाहिन्छ फर्स्ट इयरमा त्यो सिकिसकेपछि अब सेकेन्ड इयरमा उनीहरूले मोडल बनाउन सिक्ला होइन, आफै एआईले जुन चाहिँ डाइरेक्ट इन्टेलिजेन्सको लिमिटेसन मजाले बुझ्ला होइन, अनि त्यसपछि यसलाई आफैले मोडल गरेर फाइन ट्युन गरेर मोडल बनाउनु, कसरी मोडल बनाउनु त्यसो सिक्न सकिन्छ होइन। सो लेयर बाई लेयर गर्न सकिन्छ। फर्स्टमा नै like the low hanging fruit चाहिँ अहिले क्विकली एआई लेभरेज गरेर केही न केही सिस्टम बनाउने भयो नि त, वर्क फ्लो अटोमेसन गर्न सकिन्छ, एजेन्टिक सिस्टम्सहरू बनाउन सकिन्छ।
यो एउटा स्टुडेन्टको एङ्गलमा चाहिँ, फर इक्जाम्पल अघि त हामीले डोमेन एक्सपर्टको कुरा हेऱ्यौँ, कुनै इन्डस्ट्रीमा बसेर काम गरेर आएको छ, उसलाई अब उसले इन्टेलिजेन्स युज गरेर केही प्रब्लम सल्भ गर्न पायो। For somebody who just starting it out होइन, मेबी कोही 7, 8, 9, 10 क्लासमा पढिरहेको छ भने चाहिँ उनीहरूले राइट तरिका चाहिँ के होला एआई युज गर्ने?
स्कुल स्टुडेन्ट्सहरू।
स्कुल स्टुडेन्ट्सहरू या हाई स्कुल स्टुडेन्ट्सहरू।
सो अहिले उनीहरूले चाहिँ अब उनीहरूले मोस्टली प्रोग्रामिङ सिकाएको हुँदैन मोस्टली होइन। आफ्नो एडुकेसन सिस्टममा प्रोग्रामिङ सबै ठाउँमा हुँदैन। प्रोग्रामिङ नभए भए पनि क्यु बेसिक्सहरू छ क्या अहिले पनि ठाउँमा होइन। त्यो पाइथन प्रोग्राममा चेन्ज गर्ने सिनारी पनि भइरहेको छ होइन। सो यो बेसिक प्रोग्रामहरूबाट चाहिँ अब हामीले अलिकति मोर हाई लेभल प्रोग्रामिङ्सहरूबाट लाने, सिधै भाइब कोडिङ सिकाउने, प्रब्लम सल्भिङ सिकाउने क्या, एआईबाट प्रब्लम सल्भिङ कसरी गर्ने त होइन, त्यसरी युज गर्न सकिन्छ। उनीहरूले अब स्कुल स्टुडेन्ट्सले यसलाई पढ्नलाई पनि युज गर्न मिल्यो होइन। मलाई जस्तो कि हामीले क्लडलाई मलाई यो कुरा टपिक सिक्नु छ, लेट्स चाहिँ उनीहरूले सिक्सको टपिक चाहिँ झट्टै याद चाहिँ आएन के हुन्छ भनेर, तर कुनै पनि टपिक छ, लेट्स चाहिँ फिजिक्सको कुनै एउटा कन्सेप्ट छ क्या होइन, लज अफ मोसन सिक्नु छ भने, so laws of motion explain गर्नलाई मलाई एउटा आर्टिफ्याक्ट बनाइदियो भने, सिमुलेसन बनाइदियो भने नि क्लडले बनाइदिन्छ एकैछिन। उसले त्यो ट्राई गर्दामा ए यस्तो हुँदो रहेछ भनेर हुन्छ नि, इन्टरेक्ट गरेर सिक्न सक्यो। स्टुडेन्टले पनि बनाउन सकिला वा टिचरले पनि बनाएर स्टुडेन्टलाई गराउन सकिन्छ होइन। त्यसरी गर्न सकिने सिनारी छ। भाइब कोड गर्दैमा एउटा काइन्ड अफ सोल्युसन जस्तो निकालेर गर्न सकिन्छ क्या, त्यो चाहिँ गर्न फिजिबल छ।
है, सिमुलेसन पनि it's another frontier of learning and teaching है।
सो अहिले छ, सिमुलेसनमा पनि धेरै काम भइरहेको छ अहिले बेसिकली। सो अब मोस्टली हामीले हेर्दाखेरि, सिमुलेसन्स हेर्दाखेरि बिजनेस हुन्छ नि, कम्प्युटरमा आएको च्याट जिपिटीले क्वेसन गर्ने, हामीले एन्सर गर्ने, त्यो तरिकाले सिमुलेसन सोच्छौँ नि त होइन। बिजनेस सिमुलेसन्सहरू पनि त्यस्तै बनिराखेको छ अहिले होइन। तर that is not the only thing फ्रन्टियरमा क्या। अहिले फ्रन्टियरमा के छ भने फिजिकल वर्क क्या। हामीले ब्लुम टाक्सोनोमीमा हेऱ्यो भने कग्निटिभ मात्र हेर्छ मोस्टली होइन, एफेक्टिभ र साइकोमोटर स्किल्स पनि छ क्या। सो साइकोमोटर स्किल्स, अब हात चलाएर केही गर्नु छ भने त्यो पनि हामीले सिमुलेसनमा प्र्याक्टिस गर्न मिल्छ क्या। बेसिकली अब पाइलटले सिमुलेटरबाट प्लेन प्र्याक्टिस गर्ने भयो नि त। त्यसै गरेर लेट्स चाहिँ they can use some gadgets, त्यसबाट कुकिङ प्र्याक्टिस गर्न मिल्छ सिमुलेटर युज गरेर। त्यो कुकिङ स्किल प्र्याक्टिस गर्न मिल्यो नि त उनीहरूले होइन, हात हल्लाएर। अनि त्यो स्किल गज गर्न मिल्ने सिनारी पनि हुन्छ, भिआर सिनारी, एआर सिस्टम्सहरू छ, त्यसमा त्यो गर्ने सिनारी पनि छ अहिले चाहिँ।
अनि जुन यो अहिले च्याट जिपिटीको अनि जेमिनाईको फ्री टुल्सहरू पनि छ नि त होइन? अनि कतिपय नेरेटिभ कस्तो पनि हुन्छ भन्दाखेरि इन्डियामा अब कति मान्छेलाई चाहिँ फ्रीमा चाहिँ के अरे एआई टुल्सहरू दियो भन्दै गर्दाखेरि चाहिँ do you think they are enough to get started for somebody who can not pay $20, or maybe गुगलको जेमिनाई त आजसँग यदि तिमीसँग जिमेल छ भने it's literally available नि त। Do you think that is enough एउटा कुनै बच्चालाई चाहिँ एआई टुल दिउँ भनेको चाहिँ, ल ए जेमिनाई युज गर्न सिक भने पुग्छ?
उनीहरूलाई युज गर्न सिक भनेर so that they get to using AI, that is a start हो, तर इनफ चाहिँ हुँदैन। उनीहरूलाई एआई युज गर्न सिक भन्दैमा पुग्दैन क्या। सो एआईलाई के सोध्ने त पनि थाहा हुनु पऱ्यो नि त होइन। के सोध्ने थाहा छैन, ल एआई चलाऊ भनेर भन्दैमा हामीले प्रम्प्ट इन्जिनियरिङबाट सिकाएन, यसरी कन्टेक्स्ट दिने, यसरी टास्क डिफाइन गरिदिने होइन, यसरी पर्सोना एडाप्ट गर्न सिकाउने होइन, डिफ्रेन्ट यसो हामीले प्रम्प्ट इन्जिनियरिङबाट सिकाउँदैमा उनीहरूले क्यापेबिलिटी बिल्ड हुँदैन क्या। बेसिकली उनीहरूलाई त्यो डोमेनको नलेज पनि सिकाउनु जरुरी छ। के काम गर्नु छ, त्यो कामको डिफ्रेन्ट आइडियाजहरू, वर्कफ्लो के हुन्छ त, त्यो डोमेनमा के के काम गर्नुपर्छ, कसरी काम गर्नुपर्छ, कसरी सोच्नुपर्छ, त्यो क्रिटिकल थिङ्किङ कसरी गर्ने, हाई लेभलमा सिस्टम कसरी सोच्ने होइन, बिग पिक्चरमा कसरी हेर्ने, त्यो सबै कुरा सिकाउनु जरुरी छ क्या। That side plus एआईको intelligence support गऱ्यो भने चाहिँ fast, quick adoption, quick improvement हुने चान्सेस चाहिँ, पर्फर्मेन्स इम्प्रुभ हुने चान्सेस।
सो डोमेन नलेज पनि स्कुल लेभलबाटै सिकाइदिने?
डोमेन सिकाइदिने।
तर कुन डोमेन भनेर त तिनीहरूले चुज गर्नु पऱ्यो नि त पहिला।
डिफ्रेन्ट डिफ्रेन्ट एक्सप्लोर गर्छ। अब बेसी स्कुल टाइम त हामी बेसिकली एक्सप्लोर गर्ने त हो नि, डिफ्रेन्ट डिफ्रेन्ट टपिक एक्सप्लोर गर्ने हो। अब कति धेरै स्कुलमा अहिले पनि छ क्या, they learn entrepreneurship स्कुलदेखि नै। स्कुलमा नै उनीहरूले आफ्नो हाट बजार जस्तो राख्छन्, they buy something outside and त्यहाँ हाट बजारमा उनीहरूले सेल गर्छन्, प्यारेन्ट्सहरू आएर बाई गर्छन्, अरू पछि स्टुडेन्ट्सहरूले पर्चेस गर्छन्। यहाँ एटलिस्ट सेलिङ प्र्याक्टिस भयो नि त। सेल गर्ने बेलामा उनीहरूलाई के चाहिन्छ त, प्रफिट कसरी मेन्टेन गर्ने त होइन, उनीहरूले ओभर कति प्रफिट आयो कसरी क्यालकुलेट गर्ने त, सबै कुरा प्र्याक्टिस गर्न मिल्यो नि त। यहाँ गर्दाखेरि पनि एउटा some level of domain knowledge चाहिँ बिल्ड हुन्छ। लेट्स चाहिँ उनीहरूले आफ्नो एउटा ब्रान्ड राखेर, ब्रान्ड लेभल राखेर के प्रडक्ट बेच्न खोजेको छ नि, ब्रान्ड कसरी बनाउने, डिजाइन कसरी बनाउने, कति धेरै कुरा त्यहाँ सिक्नु पऱ्यो। त्यहाँ पनि अर्को डोमेन नलेज गेन हुन्छ होइन, डोमेन नलेज गेन गर्ने बाटो चाहिँ बन्छ। अब इन्डस्ट्री साइडको एक्ज्याक्टली हुन्छ नि, त्यो सबै डोमेन नलेज आउँदैन। तर सर्टेन लेभल अफ चाहिँ आउँछ। अब हामीले पढ्छौँ त, इन्सुरेन्स पढ्छौँ, प्रोसेस पढाइदिनु पऱ्यो क्या, what is नपढाइकन हामी के के काम गर्छौँ त, प्रोसेसेस होइन।
हाउवाला।
हाउवाला, how to do it.
भनेपछि अब चाहिँ कुनै पनि फर्म अफ, मैले के बुझिरहेको छु भन्दाखेरि कुनै पनि फर्म अफ एजुकेसन, चाहे त एसएलसीमा पढाइरहेको छ, प्लस टूमा पढाइरहेको छ, युज केसेस नदिकन, रियल वर्ल्ड प्रोसेस नबुझाइकन या डोमेन के अरे नलेज नदिकन पढाउनु चाहिँ अब त बेकार भयो।
What is मात्र चाहिँ अलिकति, what is मात्र गर्दामा रिटेन हुँदैन क्या, स्टुडेन्ट्सहरूले रिटेन गरिराखेको हुँदैन। सो अनि वाइ र हाउ पनि चाहिने भयो। त्यो चाहिँ मोर इम्पोर्टेन्ट हुने भयो क्या। What is त चाहिन्छ, what is त आफै सिकिहाल्छ क्या। हाउ गर्न थाल्यो भने, वाइ गर्न थाल्यो, वाइ र हाउमा फोकस गर्न थाल्यो भने what is त आफै बुझ्न थाल्छ नि स्टुडेन्ट्सहरूले। अनि हाम्रो क्वेसन्स पनि त्यसो छ नि त अहिले, what is this, what is that भनेर क्वेसन सोध्छौँ।
मलाई यो के अरे एउटा यो जेमाको यो मोबाइल भर्जन लार्ज ल्याङ्ग्वेज मोडलले, अब यसलाई स्मल ल्याङ्ग्वेज मोडल जे भने पनि होइन, त्यो आयो, मैले इन्स्टल गरेँ। अनि त्यसपछि I started using it. म पुरा मोबाइल चाहिँ एज, गुगल एजमा मोबाइललाई चाहिँ एयरप्लेन मोडमा राखेर I'm just trying होइन।
एज ग्यालेरीमा।
भन्न खोजेको त्यो ब्लुम ट्याक्सोनोमीकै इक्जाम्पल लिने हो भने जुन त्यो स्टार्ट फ्रम रिमेम्बर छ नि, अब त रिमेम्बर त के गर्नै परेन नि त होइन। भन्न खोजेको ब्लुम ट्याक्सोनोमी पनि आजको दिनमा इरेलेभेन्ट हुँदैछ कि होइन? किन भन्दाखेरि why do even need to remember? Maybe you just need to consume, synthesize, contextualize होइन, एन्ड then पर्सनिफाई होला नि त अबको दिनमा कुनै पनि इन्फर्मेसन। किन भन्दा इन्फर्मेसन त अब तिमीसँग एउटा स्क्रिन छ र त्यो स्क्रिनमा चाहिँ इलेक्ट्रिसिटीको चार्ज छ भने the whole information is out there नि त। डेटा पनि चाहिएन कि भन्न खोजेको।
सो रिमेम्बरको अझै पनि इम्पोर्टेन्स चाहिँ छ।
Okay.
So have you heard the idea, we cannot generate our own creative knowledge भनेर, नयाँ क्रिएटिभली हामीले नयाँ इनोभेसन गर्न सक्दैनौँ, नयाँ आइडिया निकाल्न सक्दैनौँ भन्ने एउटा थ्योरी छ नि।
ओके।
न्युरो साइन्समा पनि छ होइन। बेसिकली हामीले नयाँ आइडिया क्रिएट गर्न सक्दैन, आउट अफ नोवेयर निकाल्न सक्दैन क्या। We can only build upon existing ideas क्या। पुरानो आइडियाजमा मैले अलिकति चेन्जेस गरेर नयाँ आइडिया निकाल्छु क्या basically. So that's how knowledges have evolved so far के। त्यसरी चाहिँ आउँछ भनिन्छ होइन। सो त्यो नलेज बिल्ड हुनलाई they need to remember certain ideas क्या। केही न केही इन्फर्मेसन थाहा हुनुपर्छ। बेसिकली स्टिभ जबले यो म्याकिन्टस सुरुमा निकाल्दाखेरि उसले कलेजमा पढेको टाइपोग्राफीको क्लास याद गर्यो भनेर भन्थ्यो नि त, एउटा जस्तो कमन एकदम वाइड। सो त्यो एटलिस्ट त्यो नलेज चाहिँ केही न केही रिमेम्बर गरिराख्नु चाहिँ पर्ने भयो क्या। सो त्यो स्किल चाहिँ चाहिन्छ। अब ब्लुम टाक्सोनोमीको कुरा गर्दाखेरि चाहिँ yeah, we can create easily होइन, तर अब क्रिएट पिनाकलमा नभइकन create can be a bottom। अहिले चाहिँ इन्भर्टेड ब्लुम टाक्सोनोमीको कुरा पनि आइरहेको।
पहिला के बनाऊ होइन?
पहिला के बनाउन सकिन्छ क्या, बनाउन सकिन्छ। त्यसपछि त्यो बनाएको कुरा इभ्यालुएट गर्ने, एनालाइज गर्ने, कन्टेक्चुलाइज गर्ने, सबै कुरा गर्ने, लास्टमा ल याद पनि गर्ने, यो कुरा चाहिँ मैले याद गर्ने हो भनेर चाहिँ याद गर्ने, याद बिल्ड हुन्छ नि, इन्टरनलाइज गर्ने क्या।
कन्टेक्चुलाइज गर्ने।
त्यसरी इन्भर्टेड तरिकाले पनि काम गर्न सकिन्छ अहिले चाहिँ।
Internalization is a better way to remember things अब चाहिँ कि है, because once you internalize, I think it sticks.
Yeah.
When you talk to educators होइन, के लाग्छ, what's the current mindset they are in right now? अनि तिमीले त 10 वर्ष भयो यो एआईको बारेमा कुरा गर्न थालेको, गर्न थालेको, ट्रेन गर्न थालेको होइन। What part of this AI education is still something they don't understand जस्तो लाग्छ तिमीलाई? You have not been able to make them understand?
त्यति साह्रो चाहिँ एआई एडुकेटर्स त्यति साह्रो कुरा चाहिँ गरेको छैन होइन, but most of them are afraid कि एआईले गर्दा स्टुडेन्ट्सहरूले चाहिँ हुन्छ नि होमवर्कहरू गर्नु, उनीहरू जुन चाहिँ त्यो traditional way of doing things छ उनीहरूको, त्यो रिप्लेस भइरहेको छ। अनि एआईले स्टुडेन्ट्सले केही होमवर्क दियो भने स्टुडेन्ट्सले एआईबाट होमवर्क गरेर ल्याइदिन्छन्। अब यसलाई कसरी प्रिभेन्ट गर्ने त भन्ने कुरा चाहिँ उनीहरूलाई अलि त्यो कुरामा चाहिँ उनीहरू अड्किरहेको छन् जस्तो लाग्छ मलाई।
So they are bothered with how the homework is being done.
They are bothered with how the homework is being done. स्टुडेन्टले सिकिरहेको छ कि छैन होइन, अनि आफै इजिली सिक्न सकिन्छ, पहिला चाहिँ मिहिनेत पनि गर्नु पर्दैन, गुगल सर्च गर्ने त टाढै जाओस्, उनीहरू सबै च्याट जिपिटीमा सोधिदिन्छन् होइन। अनि त्यो कारणले स्टुडेन्टले खासै मिहिनेत गर्दैनन्, सिकिरहेको छ कि छैन भन्ने अर्को एउटा इस्यु भयो होइन। अनि त्यो कारणले चाहिँ अब एडुकेसन कुन डिरेक्सनमा गइरहेको छ भन्ने सिनेरियो चाहिँ अलिकति अलिक अन्योलमा चाहिँ छन् अझै पनि। सो त्यो चाहिँ प्रब्लम छ देखिन्छ।
तिमी अन्योलमा छौ कता कुन डिरेक्सनमा गइरहेछौ भनेर?
छैन, it's mostly अब it's intelligence, it's a नयाँ क्यालकुलेटर फर अस होइन। त्यसलाई क्यालकुलेटर तरिकाले, टुल तरिकाले युज गरेर गऱ्यौँ भने it enables us to think at a higher level क्या। इन्टेलिजेन्स पनि आउटसोर्स गरेर हामी काम गर्न सकियो होइन, हायर लेभलमा काम गर्न सक्ने क्यापेसिटी चाहिँ बिल्ड गर्न सक्छौँ हामीले।
अनि अहिलेको रिसेन्टमा पनि I think यो सोभरेन एआई भन्ने कुराहरू is quite trending होइन। Do you think कि we should be getting, because data is converted into intelligence by some algorithm होइन, all our data is being used by these US models and it's getting converted into intelligence. Do you think, where do you see sovereign AI को राइट के अरे सिङ चाहिँ?
ओके, सो अघि तपाईँले भन्नुभयो नि यो फेबलवाला सिनेरियो, माइथोसवाला सिनेरियो, कुनै पनि बेला उनीहरूले त्यो बन्द गरिदिन सक्छ, यो कन्ट्रीलाई नदिने भन्न सक्छ होइन। Let's चाहिँ अब फेबल युएसको सिटिजनले मात्र युज गर्न मिल्यो होइन, अब हामीले चलाउन पाएन भने सो त्यस्तो सिनेरियो चाहिँ पछि लङ टर्ममा चाहिँ हामीलाई इफेक्ट हुनसक्छ होइन। सो त्यस्तो सिनेरियो नहोस् भनेर चाहिँ we need to have our own data centers। त्यसमा चाहिँ आफ्नो ओन कम्प्युटर सर्भर्सहरूमा हाम्रो आफ्नै मोडल चाहिँ ट्रेन भयो भने चाहिँ युजफुल हुने भयो।
सो त्यसो गर्दाखेरि चाहिँ एडिसनल बेनिफिट के हुने भयो भने we have more data collected होइन, मोर युज केसेसहरू डेभलप हुन थाल्छ क्या। सो आफ्नो युज केसेसहरूमा भने बेसिकली अब भोइस मोडल्सहरू, हामीले आफै भोइस मोडल्सहरू बनाएर युज गर्न थालिरहेको छौँ। फोनमा कल गरेर पनि बेसिकली आजकल युज आफ्नो सिस्टम्सहरू पनि छन् नेपालमा, मल्टिपल सिस्टम छ होइन। अटोमेटिक फोनमा हामीले एआईसँग च्याट गर्न सक्छौँ, कुरा गर्न सक्छौँ। सो त्यसो गरेर त्यसलाई रिपर्पज पनि गर्न मिल्यो क्या, डेटा कलेक्सन बाई फोन। चाहिँ कति धेरै फार्मर्सहरूसँग त उनीहरूले मोस्टली एआई चलाएकै हुँदैन होइन। फोनमा फोन कल उनीहरूलाई जान्छ, उनीहरूको के के खेती गर्यो, कति कस्तो प्रब्लम भइरहेको छ, सबै फोनबाट डेटा कलेक्ट गर्ने एउटा इन्डियाले त्यस्तो एक्सपेरिमेन्ट पनि गरेको थियो कि, त्यस्तो डेटा कलेक्ट गरेको थियो। सो फोनबाट मात्र कति धेरै डेटा कलेक्सन गर्ने कुरा पनि भइहाल्यो होइन। सो त्यस्तो कामहरू गर्न सकिन्छ, युज केसेस एक्सप्यान्ड हुन्छ क्या। अनि डिफ्रेन्ट सिनारीमा इक्विटेबली।
हाम्रो आफ्नै डेटा सेन्टर भयो भने।
आफ्नो आफ्नो डेटा सेन्टर भयो भने अनि लोकली गर्न मिल्यो, सबै डेटा बाहिर जान परेन होइन, यहीँ सिक्योर हुने भयो होइन। सिक्युरिटी मेन्टेन गर्ने अर्को आस्पेक्ट्सहरू छ, बेफाइदाहरू पनि हुन्छ होइन।
तर डेटा सेन्टर पनि, डेटा सेन्टर त हामीसँग नभएको होइन, तर data centers and AI enable data center चाहिँ, एआई फर्स्ट डेटा सेन्टर चाहिँ फरक कुरा रहेछ कि?
फरक कुरा छ। सो जिपियुजहरू चाहियो मोस्टली। अहिले रिसेन्टली फ्यु डेटा सेन्टर्सहरू पनि खोलेको छ यो GPU as a service भनेर होइन। सो जिपियुजहरू चाहिँ चाहिन्छ बेसिकली B200, H100 त्यस्तो जिपियुजहरू युज गर्छ कि। बेसिकली यो एउटा स्पेसिफिक मोडल, अलिक ठुल्ठुलो मोडल्सहरू चाहिँ त्यो स्पेसिफिक मोडललाई हामीले रन गर्नलाई वा ट्रेन गर्नलाई भनौँ, एउटा सिङ्गल त्यो ठुलो जिपियु एउटाले पनि पुग्दैन कि, यस्तो पाँच छवटा आठवटा जिपियुसहरू चाहिँ युज गरेर राख्नुपर्ने हुन्छ। गाउँमा ट्रेन गर्नलाई सिम्पल जेमा मोडल ट्रेन गर्नलाई पनि लेट्स चाहिँ अहिलेको 4 जिबीमा मोडल छ होइन, त्यो सिङ्गल B100 होइन, H100मा पनि ट्रेन हुन पुग्छ। तर त्यसको रियल एक्चुअल साइज होइन, क्वान्टाइज गर्नुभन्दा अगाडिको साइजहरूमा ट्रेन गर्नु पऱ्यो भने मल्टिपल जिपियु सर्भर्सहरू चाहिन्छ कि। अनि त्यो चाहिँ जुन चाहिँ नेपालमा रेडिली अभाइलेबल थिएन। सो त्यो मोडल क्यापेसिटी ट्रेन गर्ने एबिलिटी पनि छैन।
सो के हो त अब जसरी देश सरकारले अब बजेट छुट्याउनु खोजिरहेको छ, are you hopeful, positive about ए नेपालमा डेटा सेन्टर बन्दैछ या के? तिम्रो ओभरअल लुक या अन्डरस्ट्यान्डिङ चाहिँ के हो यो प्रति?
अफकोर्स नेपालले छुट्याउँदैछ। हामी एक्चुली म नेपाल ब्रान्डिङ कमिसन पनि गएको थिएँ कि, हाम्रो समीर सर, म अनि हाम्रो टिम, फ्युजमेसिन टिम गएर हामीले पनि नेपाल यो बजेट अगाडि कुरा हामीले पनि नेपाल गभर्मेन्टले गर्ने हो भने डेटा सेन्टर्स नेपाल गभर्मेन्टले इस्टाब्लिस गरिदिने।
रिसेन्ट कुरा?
सोभरेन एआई भने गभर्मेन्टले गर्नुपर्छ भन्ने छैन, प्राइभेट कम्पनीले गरे पनि it can become sovereign. तर गभर्मेन्टले गरेर फाइदा के हो भने म्यासिभ स्केलमा डेटा सेन्टर बनाउने र लोवर कस्टमा यहाँ स्टार्टअप्सहरूलाई प्रोभाइड गरिदिने होइन। प्रोभाइड स्टार्टअप्सहरूले सर्टेन टाइम्स आफ्नो आफ्नो युजरहरू पनि हुन्छ, तर यहाँको स्टार्टअप्सहरूले युज गर्न सक्यो भने they can grow. बाहिरको डेटा सेन्टर चाहिँ एकदम कस्टली हुन्छ नि त, त्यो युज गर्नुभन्दा यहाँ हामीले लोवर कस्टमा युज गर्न सक्यो भने we can build more use cases for Nepal itself. So त्यस्तो काम गर्न सकिन्छ भने चाहिँ नेपाल गभर्मेन्टले यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामीले रिकमेन्ड चाहिँ गरेका थियौँ।
अनि हाम्रो युज केस अरू कसले आएर बिल्ड गरिदिने वाला छैन कि?
छैन।
जस्तै हाम्रो problem, nobody is bothered to solve our problems. त्यो हाम्रो प्रब्लममा हामीले एआई युज गरेर, डेटा युज गरेर हाम्रो प्रोसेसलाई मोर एफिसियन्ट बनाउने हामीले नै हो।
हामीले नै हो।
It's our job and nobody is going to do that होइन। अनि त्यसको लागि चाहिँ गभर्मेन्ट इन्भेस्टेड डेटा सेन्टर चाहिँ एकदमै क्रिटिकल पार्ट भयो।
क्रिटिकल पार्ट भयो।
खास पनि सोभरेन भनेको चाहिँ डेटा बाहिर जान भएन हाम्रो जियोग्राफीको होइन, यहीँ ट्रेन हुनु पऱ्यो, त्यो डेटा चाहिँ बाहिर जान भएन बेसिकली।
एउटा त डेटा मोस्टली कन्ट्रोलको कुरा जस्तो भयो नि त। अब डेटा बाहिर जानु भएन, आफ्नै इन्टरनल सिस्टममा हुनु पऱ्यो, हामीले कन्ट्रोल गर्न मिल्नु पऱ्यो होइन। यस्तो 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 जस्तै अब एआईलाई सर्टेन रेस्पोन्सिबिलिटी, रेस्पोन्सिबल वा ट्रस्टफुलको एउटा पोलिसी मेन्टेन गर्नु छ भने हामीले कन्ट्रोल गराउन मिल्यो, यस्तो कुराहरू मेन्टेन गर भनेर होइन। अब हामीले च्याट जिपिटीमा यस्तो यस्तो कुरा चाहिँ जेनेरेट गर्नु हुँदैन भनेर भन्यो भने त उसले मान्दैन नि त, उनीहरूले त उनीहरूको पोलिसी अनुसार काम गर्छ। सो यहाँ चाहिँ त्यो कन्ट्रोल गर्न मिल्ने सिनेरियो बिल्डअप हुनसक्छ होइन। त्यो काम गर्न चाहिँ सोभरेन भयो भने चाहिँ त्यो ओभरअल कन्ट्रोल आउँछ।
अनि do think for a country of our size in terms of GDP yeah budget या पैसा, it is actually यो right time to invest on sovereign Yeah.
ecosystem? Right time चाहिँ एक्ज्याक्टली राइट टाइम त धेरै नै अगाडि थियो भनौँ होइन, फ्यु इयर्स अगाडि थियो। अहिले पनि राइट टाइम चाहिँ छ। There are still different systems being built के, अहिले पनि गर्न सकिन्छ। तर कस्तो छ भने एक्ज्याक्टली यही टाइम पर्फेक्ट हो भनेर हामीले नगर्छौँ थाहै हुँदैन त्यो। अनि हो भनेर चाहिँ गरिसकेपछि एक्सपेरिमेन्ट गऱ्यो भने भन्न सकिन्छ। अहिले चाहिँ एकदम राइट टाइम चाहिँ किन हो जस्तो लाग्छ मलाई भने धेरै नै एआई स्टार्टअप्सहरू नेपालमा बन्न खोजिरहेको पनि छन् होइन। कतिले आफ्नै मोडल पनि बनाएको छ, नेपाली जिपिटीहरू बनाइरहेका छन् होइन, नेपाली युज केसेसहरू आइरहेको छ। तर कतिले बाहिरकै जिपियुजहरूमा ट्रेन गरिरहेको छ नि त। हामी फ्युजमेसिन नै गर्छौँ भने बाहिरकै ट्रेन गरिरहेको हुन्छौँ। सो बाहिरको युज अनुसार नेपालभित्र पनि युज गर्न सकिने अल्टरनेटिभ छ भने there is a revenue sources यहाँ इन्टरनल्ली नै पनि होइन, सो एक्सटर्नल पनि दिनु मिल्यो। सो त्यो कारणले चाहिँ अहिले चाहिँ एउटा राइट टाइम हुनसक्छ because of growing startups.
Ecosystem itself.
मलाई तिमीसँग अझै I think अझै मोर एक लेभल डिपर डेप्थमा गएर कुरा गर्न मन लाग्यो, होइन? अब I think मैले लास्ट टाइम कुरा सोद्धाखेरि चाहिँ तिमीले के अरे एआई र एडुकेसनमा चाहिँ सो प्यासनेट, होइन? अनि रिसेन्टली हामीले पनि एडुकेसनमा चाहिँ एउटा इनिसिएटिभ सुरु गरेको छौँ। अनि we are mostly coming up with more story टेलिङवाला कोर्सेसहरू, होइन? एउटा अनि I truly believe कि I think अलिकति राम्रोसँग हामीले स्टुडेन्ट्सहरूलाई इम्पावर गर्न सक्यौँ भने हाम्रो देशको इकोनोमी नै चेन्ज हुनसक्छ, होइन? अनि यो अझै एउटा एङ्गल के हामीले यो कुरा हुँदाखेरि यो एआईको स्ट्याकमा पनि लास्टमा एनर्जी भयो, त्यसको माथि चाहिँ चिप्स भयो, त्यसको माथि डेटा सेन्टर भयो, त्यसको माथि लार्ज ल्याङ्ग्वेज मोडल भयो, अनि त्यसको माथि एप्लिकेसन लेयर भयो नि त, होइन? आजको दिनमा हामीसँग त यहाँ एप्लिकेसनमै काम गर्ने लेभल त छ, होइन? नाइन अरू के छ भनौँ न भन्ने कन्टेक्समा त यति एप्लिकेसनमै काम गरेर इनोभेट हुने भन्यो भने त यहाँ त फेरि एचआर नै भयो, ह्युमन रिसोर्सेस नै भयो, it's training our people, training our citizens नै त भयो नि, होइन र?
ट्रेनिङ सिटिजन भयो, एप्लिकेसन युज गर्ने सिनारीमा गयो भने।
अर एप्लिकेसन बिल्ड गर्ने सिनारीमा, होइन? नै पनि कुन लेयर छ, कुन स्ट्याक छ त नि हामीले कन्ट्रिब्युट गर्न सक्ने भन्नु खोजेको कि?
ए, एज अ यो डुवरबाट गर्दाखेरि?
होइन, as a Nepal, as a country, as a economy.
हामीले चिपले पनि गर्न गाह्रो छ, चिप बनाउन सकिँदैन। इनर्जी हामीसँग छ, तर हामीले इनर्जीबाट ल्याएर कम्प्युटरबाट डेटा सेन्टर्स ल्याउने एउटा क्यापेसिटी हामीसँग हुन सक्छ।
अनि स्टिल we import energy है, हामी अझै पनि एनर्जी इम्पोर्ट गर्छौँ।
छैन त ल्याउन सकिन्छ। त्यो पनि गरिरहेको छौँ, होइन? अर्को चाहिँ हामीले गर्न सक्ने एप्लिकेसन बिल्ड गरेर राखेको छौँ। अर्को मोडल बिल्ड गर्ने क्यापेसिटी पनि छ।
You think?
छ, सबैमा छैन, धेरै थोरै छन्, होइन? तर मोडल बिल्ड गर्न गाह्रो छैन कि अहिले। फाइन ट्युनिङ कुराहरू, मोडल्सहरू चाहिँ मोस्टली हामीले स्क्राचबाट बिल्ड गर्दैन कि, रिसर्च लेभलमा बिल्ड गर्नु पर्दैन हामीले।
ए, भनेपछि ओपन सोर्स मोडल लियो, त्यसलाई नै डेटाले फाइन ट्युनिङ गरेर त्यसलाई चाहिँ हामीले can we से यो हामीले बनाएको मोडल हो भनेर?
अफकोर्स, हाम्रो डेटामा ट्रेन भएको छ, हाम्रो मोडल भयो। अर्को डेटामा हुँदैन, त्यो सेम तरिकाले काम गर्दैन, सो हाम्रो मोडल हुने भयो, होइन? सो मोस्टली त्यस्तो तरिकाले काम गर्छन्, होइन? सो बेसिकली सबै स्टुडेन्ट्स त्यही गर्छन् क्या। त्यो आर्किटेक्चर लेभलमा नै कम्प्लिट डिफ्रेन्ट काम गर्ने चाहिँ धेरै रेयर, एकदम रेयर हुन्छ क्या।
ए।
रिसर्च साइडको आस्पेक्ट, रिसर्च साइडको एस्पेक्ट धेरै थोरै गर्छन्। तर मोडल ट्रेन गरेर कुनै पनि डेटा ल्यायो, डेटा कलेक्ट गरिसकेपछि डेटालाई ट्रेन गरेर आफ्नै मोडल बनाउने क्यापेसिटी चाहिँ नेपालमा छ। स्टुडेन्ट्सहरूले पनि गर्न सक्छन्। र तर त्यो डेटालाई कसरी राम्रो पर्फर्मेन्स ल्याउने भनेर आस्पेक्ट हुन्छ नि, त्यो कसरी इम्प्रुभ गर्ने, त्यो आस्पेक्ट चाहिँ अलिक थोरैमा छ, अलिक धेरै छैन। तर त्यो क्यापेसिटी पनि डेभलप गर्न सकिन्छ र इजिली ल्याउन सकिन्छ, कलेजेसहरू थ्रुबाटै ल्याउन सकिन्छ।
सो हाम्रो आजको दिनमा, तर भन्दै गर्दाखेरि हाम्रो आजको दिनमा हाम्रो रियल एसेट भनेको हाम्रो युथ नै भयो।
युथ नै भयो।
होइन? अब मैले यसलाई चाहिँ कतातिर ल्याउन खोजेँ भन्दाखेरि यदि युथ हाम्रो स्कुल्स र कलेजेसमा छन् भने यदि हाम्रो युथलाई चाहिँ अझै मोर इम्पावर गर्नको लागि चाहिँ स्कुल्सले चाहिँ कसरी आफ्नो कस्तो कस्तो युज केसेसमा चाहिँ एआई इन्टिग्रेट गर्न सक्छ होला, so that the product they are creating are more future ready, are more relevant and can contribute more to the economy? बुझ्यो मैले मेरो प्रश्न?
या, सो बेसिकली हामीले एआई चाहिँ स्कुल सिस्टम्समा, स्कुल कलेज सिस्टम्समा कसरी ल्यायो भने they become more empowered and more capable.
यो एजुकेसन इन्स्टिट्युसनले चाहिँ एआईलाई कसरी आफ्नो युज केसमा चाहिँ इन्टिग्रेट गर्ने so that
Okay, not just school student but whole स्कुल्सलाई नै कसरी एआईले इम्बेड गर्न सकिन्छ भन्ने कुराहरू गर्दाखेरि मोस्टली स्टुडेन्टबाटै सुरु गरे पनि हुन्छ।
हुन्छ।
हामीले स्टुडेन्ट्सहरूलाई चाहिँ मोस्टली अहिले च्याट जिपिटी नगर भन्नु सदा हरेक कामको लागि च्याट जिपिटी युज गर भनेर काम सुरु गर्नु पऱ्यो। त्यो गर्नलाई चाहिँ Motivation to use AI use गर, तर युज गर्दाखेरि हामी टास्क यसरी दिनु पऱ्यो कि त्यो पेडागोजी चाहिँ यसरी चेन्ज गर्नु पऱ्यो कि it improves the creativity rather than अहिलेको जुन चाहिँ होमवर्क असाइनमेन्ट यसै कम्प्लिट यसै गर्नलाई होमवर्क गर्ने जस्तो गर्नु सट्टा उनीहरूको नयाँ टास्क, नयाँ आइडिया जेनेरेट गर्ने, ब्रेन स्टर्मिङ गर्ने, होइन?
Motivation to use AI.
त्यस्तो ब्रेन स्टर्मिङको कामको लागि चाहिँ एआई युज गर्नु पऱ्यो कि। सो नयाँ कुरा सिकोस्। अनि त्यो गर्दाखेरि चाहिँ उनीहरूले नयाँ कुरा सिक्नै परोस् क्या। उनीहरू कम्प्लिटली आउट अफ करिकुलम गएर नयाँ कुरा सिकेर आउनु, सिकेर काम गर्नु परोस्। त्यस्तो काम गर्ने, त्यस्तो क्यापेसिटी बिल्ड हुने काम गर्न थाल्यो भने चाहिँ एउटा लर्निङ एकदम ड्रास्टिक इम्प्रुभ हुन सक्ने चान्सेस छ। So just in time education चाहिँ कलेजभित्र, स्कुल्सभित्र, कलेजभित्र ल्याउनु मिल्ने एउटा बाटो देखिन्छ क्या है। जस्ट इन टाइम जुन बेलामा अब कुनै पनि अहिले मोस्टली के भनिन्छ, हामीले स्कुलमा 9 क्लासमा पढिरहेको छ टिचर, हामीले केही एडिसनल क्वेसन छ भने टिचरले अहिले अहिले पढ्नु पर्दैन, यो 10 क्लासमा गएर पढ्ने भनेर भन्ने सिनारी हुन्छ नि त। सो त्यस्तो हुनु भएन क्या। 9 क्लासको बच्चाले कलेज लेभलको कुरा गरोस्, होइन, ग्रेजुएट लेभलको कुरा पढोस्, त्यो पढेर यसरी युज गर्न सकिन्छ भनेर सिस्टम बुझोस्, होइन? बाहिर त गर्न सकिन्छ नि त। सो आफैले आउटकम सिलेबसभन्दा बाहिर गएर पढ्ने बाटो, एउटा वातावरण बनाउने चाहिँ एउटा इकोसिस्टम बनाउने एउटा बाटो बन्ने भयो त्यहाँबाट, होइन? ओभरअल पेडागोजी डिजाइन चेन्ज गरेर, एसेसमेन्ट डिजाइन चेन्ज गरेर। अनि त्यो सँगसँगै अब स्टुडेन्ट्सलाई एआई युज गर्ने डिफ्रेन्ट एप्रोचेसहरू छ नि त। हामीले एआईको स्किल्सहरू कसरी युज गर्ने सिकाउन मिल्यो, होइन? युज गर्न थाल्ने बाटो पनि हुन्छ कि स्किल्सहरू युज गर्ने, आर्टिफ्याक्ट्सहरूबाट, सिमुलेसन्सहरूबाट लर्न गर्ने। कुनै पनि टपिक्सहरू हामी जुन तरिकाले एउटा कुरा 1 घन्टा लगाएर सिकाउँछ भने 5-6 मिनट पनि यसो स्टिमुलेसनसँग इन्टरेक्ट गर्दै उनीहरूले त्यो कुरा सिक्न सक्ने एबिलिटी हुन्छ नि त। सो यो कुरा सिक्नुपर्छ, चलाएर भनेर थाहा पनि टक्क देखिन्छ नि त, उनीहरूले 5-6 मिनटमा सिक्न सकिन्छ। सो होल डे पढ्नु पर्दैन, फ्यु मिनट्स पढ्दैमा उनीहरूले इन्टायर करिकुलम पढ्न सकिन्छ। यो युएसमा एउटा अल्फा स्कुल भन्ने छ क्या।
अल्फा स्कुल हो।
है, अल्फा स्कुलमा बेसिकली 2 घन्टा पढ्छन् अनि रिमेनिङ टाइम चाहिँ उनीहरूले एक्स्ट्रा करिकुलर वर्कमा गर्छन्, आफ्नै बिजनेस गर्छन्, केही काम गर्छन्,
फाइनेन्सियल लिट्रेसी हो, होइन? अनि अर्को इन्ट्रेस्टिङ कुरा अल्फा स्कुलको चाहिँ they don't hire teachers, they hire coach. All this coach are के अरे, they are retirees from sports के, because sports नै एउटा यस्तो इन्डस्ट्री रहेछ जहाँ चाहिँ you make people win from the motivation. So human बिङलाई चाहिँ ह्युमन्सबाट चाहिएको मोटिभेसन हो जस्तो
डेभलपर पनि छ, डेभलपरहरू पनि छ, सबै साइडको आएको छ, कोचहरू पनि छन् होइन, तर डेभलपर्सहरू पनि छ क्या, जस्तै प्रोग्रामिङ सिकाउने मान्छेहरू पनि छन् होइन, तर उनीहरू प्रोग्रामिङ सिकाउँदैन, उनीहरूले अनलाइन बसेर सिक्छन्, 2 घन्टा पढ्छन्, त्यसमा सिक्छन्, अनि उनीहरूले कसरी काम गर्ने भनेर गाइड गर्ने, कोच गर्ने तरिकाले काम गर्छन्, फेसिलिटेट गर्ने काम गर्छन्। सो त्यो पनि रहेछ त्यहाँ। सो त्यो तरिकाले अलिकति एडुकेसन मोडालिटी चेन्ज भयो भने चाहिँ स्टुडेन्ट्सले लर्न गर्न सकिन्छ। टिचर्सहरू साइड चेन्ज गर्नुपर्ने भयो कि अब टिचरले कसरी चेन्ज गर्ने त भनेर एआईको हेल्प गर्नु युज मिल्यो क्या। करिकुलम डिजाइन गर्ने काम पनि एआईबाट गर्न मिल्यो, प्रोग्राम डिजाइन गर्ने काम गर्न मिल्यो, टास्क डिजाइन गर्ने काम एआईबाट गर्न सकियो।
जुन अघि तिमीले मोटिभेसन टु युज एआई स्टुडेन्टलाई जस्तै motivating teachers to use AI into everything that they do, होइन त?
Everything that they do, curriculum बनाउने काम गर्न मिल्यो होइन। अब म्यानुअली ग्रेड गरेर खाने, म्यानुअली ग्रेड मात्र गर्दा मान्छेले हेर्नु त पऱ्यो होइन, टिचर्सले हेर्नु त पऱ्यो, तर एआईले अटोमेटिकली ग्रेड गर्न मिल्छ आजकल सब्जेक्टिभ क्वेसन्सहरू होइन, सब्जेक्टिभ क्वेसन्सहरू ग्रेड गर्न मिल्यो, एआईले जज पनि गरिदिन सक्छ। अनि त्यो जजमाथि एडिसनल टिचरले एडिसनल फिडब्याक दिन सजिलो हुने भयो कि टिचरको टाइम पनि सेभ हुने भयो र एडिसनल ओपिनियन पनि प्रोभाइड गर्न सक्ने भयो। यसरी सोच न होइन, एआईले पनि दिन्छ, टिचरले पनि दिन्छ, दुइटै साइड हो, ह्युमन आस्पेक्ट पनि आयो, एआईको आस्पेक्ट पनि दिन सक्यो होइन, त्यसरी पनि गर्न सकिन्छ। अनि वे अफ इम्प्रुभिङ त्यहाँ चाहिँ टिचर्सहरूमा चाहिँ अब क्लास म्यानेजमेन्ट कसरी गर्ने त्यस्तो साइडको एआईहरू पनि छन् होइन, त्यो कुराहरू गर्न सकिन्छ। अब बेसिकली अब यो आस्पेक्ट मात्र नभइकन कलेजको साइडमा हेऱ्यो भने मोस्टली उनीहरूलाई एक्जामिनेसन साइडमा पनि छ नि त। अब एक्जामिनेसन साइडहरू छ बेसिकली, अब एक्जाम मात्र मोस्टली हामी सब्जेक्ट एमसिक्यू मात्र सोध्छौँ नि त आजकल होइन, एमसिक्यू सोध्छन्, त्यो अनलाइन एआई ग्रेड गर्न सजिलो हुन्छ भने एमसिक्यू गर्छन् होइन। एमसिक्यू मात्र ग्रेड गर्नु पर्दैन आजकल त, सब्जेक्ट नै एआईले ग्रेड गर्न सक्छौँ, सब्जेक्ट क्वेसन ग्रेड गर्न सक्छौँ, डायग्राम ड्र गरेर पनि एआईले ग्रेड गर्न सकिन्छ क्या। हामीले यसो सिस्टम बनाएको छौँ। सो कुनै एउटा डायग्राम बनायो अनि डायग्रामलाई एआईले ग्रेड गर्न मिल्यो है। अनि त्यो एउटा मेट्रिक हुन्छ क्या, क्राइटेरिया मार्क्सिङ बनाउँछौँ अनि मार्क्सिङ अनुसार त्यसरी ग्रेड गर्न सकिन्छ, डायग्राम ग्रेड गर्न मिल्यो, कोड लेख्न लाउन सकिन्छ, एसे लेख्न सकिन्छ होइन। जुन टाइपको आएको छ कि भिडियोबाट विशेषमा कन्भर्सेसन गरेर ल्याउनु छ भए भिडियो अन गरेर रेकर्ड गर्ने, त्यसको कन्भर्सेसन पनि एआईले ग्रेड गर्न सक्ने सिनेरियो पनि छ क्या है। त्यसो मल्टिपल कुरा ग्रेड गर्न सकिन्छ। सो त्यस्तो कुराहरू चाहिँ अटोमेटिक एआईले ग्रेड गर्ने सिस्टमहरू ल्याउन सकिन्छ। त्यसपछि अब उनीहरूले चिट गर्ला भन्ने सिनेरियोहरू हुन्छ, प्रोक्टरिङ सिस्टम्सहरू अलरेडी छ, प्लागरिजम डिटेक्सन सिस्टम अलरेडी छ, एआई ग्रेडिङ एआई डिटेक्सन सिस्टम्सहरू पनि छ, तर त्यस्तो म्याच्योर त्यस्तो एकुरेट छैन। एआई त अलरेडी बिट गर्न सक्ने सिनेरियोमा छ, तर त्यस्तो सिस्टम्सहरू पनि छन् होइन, जुन चाहिँ टिचर साइडमा, एक्जामिनेसन साइडमा त्यो युज गर्न सक्ने सिनेरियोहरू पनि छ क्या। अनि त्यस्तै गरेर स्टुडेन्ट्सको अहिलेको स्टुडेन्ट्स कहाँ अड्किराखेको छ त होइन, एनालिटिक्स भनौँ न, त्यो एनालिटिक्सलाई पनि एआईले इभ्यालुएट गर्ने बाटो पनि छ क्या अहिले। सो उनीहरू कहाँ अड्किरहेको छ त, उनीहरूले red green blue red yellow भनेर यसरी ग्रिन भनेर चाहिँ सेपरेट गर्ने एउटा उनीहरूको मेकानिजम युज हुन्छ, त्यो कम्प्युटर रेप्लिकेट गर्ने सक्ने सिनेरियो छ, उनीहरू कहाँ अड्किरहेको छ आइडेन्टिफाई गरिदिन सक्छ। एआईले पनि हेल्प गर्न सक्यो, मान्छेले हेल्प गर्न सक्यो। अर्को चाहिँ स्टुडेन्टको साइडमा चाहिँ हामीले अर्को एउटा के हेर्छौँ भने युजली हामीले अनलाइन देख्यो भने चाहिँ ट्युटर देख्छ नि त मोस्टली, स्टुडेन्टलाई के आएन भने क्वेसन सोध्ने क्या होइन। अब चाहिँ त्यो मोडालिटीमा नगरेर रियाक्टिभ तरिकाले ट्युटर नभइकन प्रोएक्टिभ ट्युटर पनि हुन्छन् क्या। आइसकेको चाहिँ छैन, तर they are taking certain अनलाइनको कन्टेन्ट हेरिराखेको छन्, स्क्रोल गरिराखेको छन् वा के क्विज गरिरहेछन् वा भिडियो हेरिरहेछन्, they are उनीहरूको एक्सप्रेसन चेन्ज भएको, उनीहरू कहीँ स्टम्बल भएको, उनीहरूले कहीँ के क्लिक गरेको, त्यसको अनुसार बेसिसमा पनि उनीहरूलाई प्रोएक्टिभली तिमीले यहाँ गरेको अलिकति मिलेन कि यो सोच त यसो भन्ने तरिकाले हुन्छ नि पिङ गर्ने क्या, त्यसरी गर्नु, त्यसरी पनि नयाँ एडिसनल इन्फर्मेसन दिने त्यस्तो बाटो पनि बन्न सकिन्छ होइन।
अनि यो सबै आइडिया कुरा चाहिँ मैले दुईवटा एङ्गलमा सुनिरहेको छु कि एउटा चाहिँ हामीले एक्जिस्टिङ एआई टुल नै हाम्रो टिचर्स स्टुडेन्ट्सहरूलाई चाहिँ युज गर्न लगाउनु पऱ्यो, त्यहाँ त मोटिभेसनको कुरा भयो, यो टेक्नोलोजी भन्दा पनि टेक्नोलोजीको अडप्सनको कुरा धेरै भयो।
एडप्सनको कुरा पनि हुन्छ।
अर्को चाहिँ तिमीले भन्दै गर्दाखेरि यस्तो यस्तो सर्भिसेस छ, फिचर्स छ भन्दै गर्दाखेरि are they not super expensive for schools or college to invest on it?
बाहिर युएसको ल्याउँदा एक्सपेन्सिभै हुन्छ हामीलाई।
हामीले लोकल बनाउन सक्नु पऱ्यो।
लोकल बनाउन सकिन्छ है, यहाँ नेपालमा नै बनाउन सकिन्छ, बनाएको पनि छन् कतिले।
इन्डियाबाट पनि छन्, होइन? त्यो सिस्टम्सहरू छ, अभाइलेबल छ, त्यो युज गर्न सकिन्छ। फ्री अभाइलेबल टुल्सहरू पनि छन् क्या, गर्दाखेरि गर्ने नै हो भने फ्रीवाला टुल्सहरू पनि युज गर्न सकिन्छ, तर इन्टिग्रेट गर्नु पऱ्यो ओभरअल प्लेटफर्ममा, होइन? तर मोस्टली प्लेटफर्महरू चाहिँ सबैजना आजकल मोस्ट कलेजेसहरूमा केही न केही एलएमएस युज गरेर राखेको हुन्छन्, होइन? तर कन्टेन्टहरू राखिदिने, पिडिएफमा अपलोड गर्ने काम भइरहेको छ क्या। सो पिडिएफ अपलोड गर्ने, स्टुडेन्टलाई पिडिएफ लिन मिलोस्, त्यस्तो तरिकाले युज भइरहेको छ। तर त्यसको धेरै नै क्यापेसिटी छ क्या, एआई त्यहाँ इम्बेड भयो भने धेरै नै क्यापेबिलिटी त्यो सिस्टमको हुन्छ भन्ने चाहिँ रिकगनाइज गरिरहेको छन् जस्तो लाग्छ क्या मलाई त्यहाँ।
सो मैले कसरी बुझेँ भन्दाखेरि चाहिँ एउटा again motivating people to use whatever AI tools they have to do things whatever they are doing, एउटा चाहिँ पेडागोजी र एसेसमेन्ट टेक्निक चेन्ज गर्ने, that is not भनेपछि एक किसिमले त हाम्रो आजको दिनको एसेसमेन्ट टेक्निक र पेडागोजी त इरेलेभेन्ट भयो भने भन्न पाइयो नि, होइन?
आउटडेटेड भयो।
आउटडेटेड भयो।
होइन, आउटडेटेड हुन थालिसक्यो।
Which is it not a same thing, outdated and irrelevant?
Same, similar, तर आउटडेटेड कुरा पनि कहिलेकाहीँ अझै पनि युज गरिराख्ने चाहिँ हामी युज गरिराख्छौँ।
मोर डिप्लोमेटिक अप्रोच भयो क्या।
डिप्लोमेटिक वर्ड मात्र हो, वर्ड चोइस मात्र फरक भयो।
भनेपछि पेडागोजी र एसेसमेन्ट आउटडेटेड भइसकेको छ, होइन? सो
च्याट जिपिटी युज गर्यो भने आउटडेटेड हो, च्याट जिपिटी ब्लक गऱ्यो भने त अझै पनि रिलेभेन्टै छ उनीहरूलाई, होइन? त्यही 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 रिलेभेन्सी मेन्टेन गर्नलाई चाहिँ ब्लक गर्नु परिरहेको सिनारी देखिन्छ क्या।
है।
एक्जाममा मोबाइल लान नपाउने, होइन? त्यो हुन त अनलाइन सर्च गर्ने, हुन त ओपन बुक एक्जामिनेसन पनि छ नि, ओपन बुक एक्जामिनेसन छ, ओपन इन्टरनेट एक्जामिनेसन पनि हुन्छन्। अब ओपन एआई एक्जामिनेसन बनाउने टाइम आयो क्या अहिले चाहिँ।
अनि यो हामीले जुन पनि सिस्टम भनेर आएको छौँ नि, जस्तै फर इक्जाम्पल प्रोक्टरिङ सिस्टमहरू, एसेसमेन्ट सिस्टमहरू, होइन, यो पर्सनलाइज फिडब्याक सिस्टमहरू चाहिँ यो आजको दिनमा these are tools and system that can be easily be built by a good AI engineers. यो रकेट साइन्स पनि होइन।
रकेट साइन्स पनि होइन।
भनेपछि कुनै एउटा फन्ड भएको या इन्भेस्ट गर्न सक्ने स्कुल्स र कलेजले त आफ्नै कस्टम बिल्ड गरे पनि भयो।
गर्न सकिन्छ, हो।
तर यो चाहिँ अघि फेरि लिडर्सको मोटिभेसनमा आएर गयो कि है, उसले अब ब्ल्याङ्केट ब्यान गर्छ कि होइन, यसलाई त हामी अडप्ट गर्नुपर्छ भन्ने एङ्गलबाट सोच्छ भन्ने कुरा भयो।
हो। हो। सो आजकल कति धेरै स्कुल्सहरूले चाहिँ बेसिकली स्टुडेन्ट्सहरूलाई रिसोर्सेसहरू प्रोभाइड गर्छ नि त, होइन? नेपालमा सबैले नगर्ला, तर बाहिर चाहिँ कलेजमा गएपछि कलेजको बेसिकली जिमेल, हामीले जिमेल के अरे, एउटा जिमेलको एक्सेस, वर्कस्पेस पाउने जस्तै जिमेलमा जेमिनाई पनि आउँछ त।
एक्ज्याक्टली।
होइन? सो जे एक्सेस पाउने गर्ने जस्तो युज गर्ने, कम्प्लिटली सबै कुराले युज गर्न मिल्ने त्यस्तो सिनारी बनाउनु चाहिँ इम्पोर्टेन्ट देखिन्छ।
डज it bother you कि यस्तो कुराहरू भइसकेको छ तर कसैले युजै गरेर राखेन भनेर?
अँ, गर्छ। मलाई चाहिँ आफ्नै यसो, मैले चाहिँ त्यसैले आफै यसो सिस्टम्सहरू पनि बनाएर राखेको छु।
ओके। यो अहिले दुईवटा एङ्गलबाट कुरा गरौँ। एउटा एङ्गल चाहिँ हामीले हाम्रो युवाहरूलाई, हाम्रो जेनेरेसन्सहरूलाई, हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ इम्पावर गर्ने, मोर क्यापेबल बनाउने, पोस्ट एआई वर्ल्डको लागि चाहिँ रेडी गराउने कुरा गरेर आएको छौँ, होइन? किन भन्दाखेरि कलेज र स्टुडेन्ट्समा हो तिनीहरू इम्पावर हुने अहिलेसम्म। अनि कलेज र के अरे स्कुल्सहरूले आफ्नो अप्रोचमा एआई इन्टिग्रेट गर्न थाल्यो भने चाहिँ इभन त्यसको आउने आउटपुट पनि, त्यसको आउने प्रोडक्ट पनि would be more market ready. फेरि अर्को एङ्गलबाट हेर्दाखेरि चाहिँ यो हाम्रो ट्रेडिसनल जब्सहरू, ट्रेडिसनल डेजिग्नेसनहरू यस्तै अटोमेट भइरहेको छन् कि लेअफ पनि म्यासिभ भइरहेको छ, होइन, हामीले कुरा गरे पनि नगरे पनि। सो त्यो सन्दर्भमा चाहिँ यो कहाँ आएर मिट हुन्छ जस्तो लाग्छ? मतलब as if we are preparing for a world we don't know about के।
सो बाहिर चाहिँ लेअफ चाहिँ भिजिबली लेअफ गरिराखेको हुन्छ, होइन? नेपालमा चाहिँ त्यस्तो भिजिबली लेअफ चाहिँ हुँदैन, होइन? सो बेसिकली यहाँ चाहिँ लेअफ भन्दा नि न्यू जब्सहरू कम भइदिन्छ क्या। इन्टर्न्स लेभलको, जुनियर लेभलको जब्सहरू ओपनिङ कम छ अहिले नेपालमा हेर्ने भयो भने।
सो नो बडी is hiring टाइपको।
Nobody is hiring junior engineers, mostly अब मिड लेभल, सिनियर इन्जिनियर चाहिरहेछ है। बेसिकली यो ग्लोबली छ। अनि ग्लोबली यसलाई के भन्छौँ भने अहिले जुन चाहिँ हामीले यो कर्पोरेट हायरार्की पिरामिड भन्छौँ नि, सो जुनियर लेभलमा इन्टर्न्सहरू हुन्छन्, अनि अफिसर्सहरू हुन्छन्, मिड लेभल इन्जिनियर्स होला, होइन, सिनियर होला, त्यसपछि म्यानेजर्स हुन्छ, अनि त्यसपछि माथि सी लेभल एक्जिक्युटिभ्सहरू हुन्छन्, सिइओजहरू हुन्छन्, होइन? सो जुन चाहिँ पिरामिड छ अहिले चाहिँ, यो पिरामिड चाहिँ डायमन्ड सेपमा कन्भर्ट भयो भनिन्छ क्या। यो लोवर लेभलको लोवर लेयरलाई चाहिँ काटेर डायमन्ड सेप भन्यो, किनकि यो लोवर लेयरमा गर्नु पनि कति धेरै काम चाहिँ एआईले अटोमेट गर्न सकिन्छ भनेर चाहिँ डायमन्ड सेपमा आयो भनिन्छ क्या।
डायमन्ड सेपमा।
सो बेसिकली पिरामिडमा चाहिँ बटम लेयरमा इन्टर्न्सहरू छन्, जुन चाहिँ bottom breadth is mostly because there are large number of interns, junior levels, होइन? तर अब जुनियर लेभल कम चाहिन्छ, जुनियर लेभल धेरै युज गर्दैन, एआईले मोस्ट काम रिप्लिकेट गर्छ भनेर त्यो घट्यो। अनि ट्राइङ्गल, यो पार्टलाई चाहिँ, ट्राइङ्गल चाहिँ बेसिकली यो पार्ट चाहिँ कट अफ गरेर एआईले अटोमेसन भयो भनिन्छ क्या। This is AI.
A okay, pyramid चाहिँ बिचबाट काटिसकेपछि त बल्ल, ए ओके।
त्यो डायमन्ड सेपमा कन्भर्ट भयो भनिन्छ, होइन? सो बेसिकली अहिले चाहिँ सिनियर एकदम धेरै, सिनियर चाहिँ धेरै छन्, होइन?
अनि सिइओ त कमै भइहाल्यो होइन, सी लेभल कम भइहाल्छ, इन्टर्न्सहरू पनि कमै छन् क्या अहिले।
भने चाहिँ मिड लेभल धेरै भयो। अनि अब जुनियरबाट स्टार्टै नगरिकन कसरी मिड लेभल हुने?
त्यही गाह्रो छ। सो सबैजनालाई मोस्टली अब इन्टर्न्स, अब यो भन्ने चाहिँ के हो भने most interns should already have some skills that is relevant for senior engineers क्या।
ए भने
सो यो सिनियर लेभलमा मात्र गएर सिक्ने हो भनेर अहिले हुन्छ नि, नसिकाउने कलेजमा भनेर बस्नु भएन हामीले।
ए
कलेज बेलामा नै सिनियरमा चाहिने कुरा यो छ, अहिले सिकाउनु थाल्नु पऱ्यो है।
भनेपछि हाम्रो आउटपुटको स्ट्यान्डर्ड हाई हुनु पऱ्यो अब।
आउटपुट स्ट्यान्डर्ड हाई हुनु पऱ्यो। They are हुन्छ नि बाई डिफल्ट एआईले चाहिँ हामीलाई प्रमोट गरेर राखेको छ पनि भनिन्छ कि बेला बेला, हाम्रो ले अफ भइरहेको छ भन्दा पनि एआईले चाहिँ हामीलाई मिड लेभलबाट सिनियर लेभलमा प्रमोट गरेर राखेको छ भनिन्छ कि। एआई युज गरेर हामी अटोमेटिकली हायर लेभलमा जान सक्छौँ। जान सक्छौँ भने त्यो ग्रन्ट वर्क एआईलाई दिएर हामी हायर लेभलमा कसरी सोच्ने त, त्यो कुरा चाहिँ हामीले कलेज बेलामै सिक्नुपर्छ, सिकाउनुपर्छ। र यो पोसिबली लङ टर्ममा गएर इन्भर्ट पनि हुन सक्छन् होला क्या। लार्ज नम्बर अफ अन्टरप्रिनियर्स होइन, वान पर्सन अन्टरप्रिनियर्सहरू त आजकल सोलोप्रिनियर्सहरूको सिनारीहरू छ होइन।
सुनिन्छ नि त।
So $1 billion company of one आउने चान्सेस पनि छ यसरी नै होइन। सो धेरै मोस्टली मल्टिपल कम्पनीजहरू यस्तो हुने भयो, अनि यो चाहिँ कम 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 उसको अन्डरमा कसैको एउटा इन्टायर एकजनाको मात्र कम्पनी हुनसक्छ, कसैकोमा अरू मान्छे ग्रुप हुनसक्छ, यो सिनारी पनि आउन चाहिँ पोसिबल हुनसक्छ पछि।
अब यो सबै कुरा गर्दाखेरि somebody who is inside the whole thing that is happening, के कुरा चाहिँ अलिकति हावा हावा जस्तो भइरहेको छ, के कुरा चाहिँ अलिकति धेरै बढाइ चढाइ भनिएको छ जस्तो लाग्छ तिमीलाई चाहिँ एआईमा?
एआईको अब योमा खै धेरै जस्तो कुरा त पोसिबल छ। अब
के कुरा चाहिँ जस्तै अहिले जे पनि न्युज वरिपरि छन्, जस्तै for example people talk about universal income, universal high income होइन, त्यसपछि
युनिभर्सल हाई इन्कम त हुँदैन, यो त मोस्टली युएस साइड बाहिर हुन्छ नि, वेस्टर्नमा पोसिबल होला होइन। ए हाम्रो जस्तो कन्ट्रिजहरू वर्ल्डमा धेरै कन्ट्रिज छ नि त, सबैको लागि त्यो सुटेबल हुन्छ हुँदैन, युजली आउँदैन भन्ने क्या। कति धेरै कुरा चाहिँ अझै गर्नै पर्छ क्या बेसिकली। अब एग्रिकल्चर रोबोट्सले खाना चाहिहाल्यो, हेल्थ चाहिहाल्यो, डक्टर चाहिहाल्यो होइन। अब पछि गएर ल एग्रिकल्चर रोबोट्सहरू छन्, उसले अटोमेटिकली फार्म गरेर ल्याइन्छन्, त्यहाँबाट उतापट्टि पठाइदिने काम पनि एआईले मेसिनले गरिदेला। तर केही न केही कुनै न कुनै ठाउँमा त ह्युमन अटो अझ अझ चाहिइ नै राखेको राखेको हुन्छ कि बेसिकली सबै कुराहरूमा पनि। सो सबै कुरा अटोमेट हुन सक्ने सिनारी चाहिँ देखिँदैन कि बेसिकली। पोसिबिलिटी छ।
सो मेबी हामीले चाहिँ क्वेसन के सोध्नुपर्छ होला भन्दाखेरि what will be automated भन्दा पनि what will not be automated should be our question कि है, which is so difficult question.
कसो होइन, अटोमेट हुन्छ होइन, अटोमेट भइसकेपछि पनि ह्युमन is still required क्या। सो बेसिकली के भनिन्छ भने 2012तिर क्या यो डिप लर्निङ एकदम हाइपमा आएको बेलामा रेडियोलोजिस्टहरूको जब गयो भनिन्छ नि त, तर उल्टा भयो, रेडियोलोजिस्ट झन् बढी चाहियो है।
ए अँ अँ
सो बेसिकली अब मान्छेले कसरी हेर्छौँ भने हामीले त्यो खालि इमेजलाई रेडियोलोजिस्टको काम चाहिँ इमेजको बेसिसमा खालि डायग्नोसिस गर्ने हो भनेर भनिन्छ, एज्युम गर्छ नि त। तर त्यो मात्र होइन नि त, इमेज कसरी लिने त त्यो पनि डिसाइड गर्नु पऱ्यो नि त। मान्छेले त्यहाँ राख्नु पऱ्यो होइन। अब यसले चाहिँ भिडियो एक्सरे गर्नु पऱ्यो भने रेडियोलोजिस्टको हात पनि म्याटर गर्छ क्या, उसले कसरी खोज्छ त, हात कसरी घुमाउँछ त्यो म्याटर गर्छ, उसको ह्यान्ड स्किल म्याटर गर्छ। अब एआईमा हुन त पछि रोबोटले गर्ला, तर त्यो गर्ने बेलामा मान्छेले त्यो रेडियोलोजिस्टले अर्को काम भेटाइसक्छन् क्या, त्योभन्दा हायर लेभल अफ वर्क क्या होइन। सो एआई अगमेन्ट हुँदै गइरहेको छन् क्या, रेडियोलोजिस्ट पनि अगमेन्ट हुँदै जाने बाटो बन्छ होइन, हायर लेभलमा कसरी वर्क गर्ने भनेर काम बिल्डअप चाहिँ हुँदै जान्छ क्या।
अनि अहिले do you think यो एआई एरामा चाहिँ this could be an opportunity for Nepal to leapfrog हाम्रो current status to next status? अनि if yes, how?
So नेपाललाई लेभरेज गर्ने एआई चाहिँ गर्न सक्ने एकदम क्यापेसिटी छ। एउटा चाहिँ हामीले सर्भिस सेक्टरलाई हामीले आउटसोर्स गर्छौँ नि त, हाम्रो सर्भिस सेक्टरबाट धेरै नै आउटसोर्स गरेर राख्न छ भने अब एआईको टाइपको सिस्टम पनि आउटसोर्स गर्न सक्ने पोसिबिलिटी चाहिँ छ। अब competing with US giants, China, it's very hard. त्यो लेभलमा कम्पिट गर्न एकदम गाह्रो छ होइन। हामीले लोकल प्रब्लम सल्भ गरेर त्यहाँबाट चाहिँ सर्भिसेसहरू आउटसोर्स गरेर त्यहाँबाट चाहिँ लिपफ्रग गर्ने एउटा राम्रो सिचुएसन चाहिँ देखिन्छ क्या। अब एआई टुल्सहरू युज गरेर डेभलप गरेर अरूको प्रब्लमहरू सल्भ गरिदिने, नेपालको मात्र प्रब्लम सल्भ गर्ने कि यहाँ प्र्याक्टिस गर्न मिल्यो, बाहिर पनि सल्भ गर्न थाल्नु सकिन्छ नि त।
नेपाल जस्तै अरू देशहरूमा कहाँ कहाँ ऊ छ भनेर होइन?
यस, गर्न सकिन्छ। मोस्टली सर्भिस सेक्टर एकदम ग्रो हुने चान्सेस चाहिँ देखिन्छ कि यसबाट। सो
भनेपछि त पहिला त हामीले हाम्रै प्रब्लमहरू सल्भ गर्नु पऱ्यो, अनि त्यो प्रब्लमलाई चाहिँ ग्लोबली बेच्नु पऱ्यो। किन भन्दाखेरि what I'm hearing is Nepal would not be able to compete with China yeah India or US in terms of solving a global problem होइन। रादर हाम्रो ग्लोबल यो इकोनोमीको वेल्थ ट्रान्सफरमा हाम्रो पार्टिसिपेसन भनेको चाहिँ go inward, solve your internal problem, एन्ड then identify यो इन्टरनल प्रब्लम जुन तिमीले सल्भ गर्यौ, त्यो चाहिँ अरू कुन कुन देशहरूमा छ, त्यहाँ चाहिँ गएर बेच भन्नेवाला एङ्गल हो।
यस, एउटा अहिले टिङटिङले पनि गरिरहेको छ नि त्यसरी नै, होइन? यहाँबाट गयो श्रीलङ्कामा सेल गर्न थाल्यो। त्यसै अरू कम्पनी पनि छ। अब यहाँ प्रडक्ट एलएमएस एपहरू छन्, होइन, जुन चाहिँ नेपालमा बिल्ड भयो, नेपालले ग्रो भयो, इन्डियामा, अरू कन्ट्रिजहरूमा सेल भइरहेको छ। धेरै टुल्स, त्यस्तो प्लेटफर्म्सहरू धेरै छन् क्या, जुन चाहिँ यहाँबाट बिल्ड भयो, यहाँ एकदम टेस्ट भयो, इम्प्रुभ भयो, स्केलेबल भयो, बाहिर गएर सेल हुन थालिरहेको छ। त्यसरी ग्रो हुने बाटो चाहिँ देखिन्छ क्या। अल्सो यहाँ ट्यालेन्ट्स धेरै छ नि त, ट्यालेन्टेड ट्यालेन्ट छ, अनि उतापट्टि मोस्टली अब मनी छ बाहिर वेस्टर्न साइडमा, होइन? सो लोवर कस्टमा यहाँ सिस्टम बनिसके पछाडि त्यहाँ एउटा मोस्टली रेभिन्यू, राम्रो रेभिन्यू चाहिँ त्यहाँ अर्न गर्न सक्ने बाटो देखिन्छ क्या, उतै बिल्ड गर्ने भन्दा।
Interesting times. तिम्रो सबभन्दा ठुलो फियर चाहिँ के हो एआईको?
एआईको खोइ आफ्नै जब जान्छ कि त्यस्तो साह्रो त लाग्दैन, होइन? तर टिचर्स वन्ट बी, अब म मोस्टली टिचर साइडमा पनि छु, इन्डस्ट्री साइडमा पनि छु। Teachers won't be replaced by AI.
Won't.
Won't, long टर्ममा है। अब बेसिकली अब इन्टायर एडुकेसनै डिजिटाइज गरिदिने, सबै कुरा डिजिटाइज गरेर लाने हो भने चाहिँ मेबी लङ टर्ममा, तर काहीँ न काहीँ त एटलिस्ट किन्डर गार्डन लेभलमा चाहिन्छ, स्कुल लेभलमा चाहिन्छ, टिचर्स सिकाउनु चाहिँ चाहिहाल्छ, स्पोर्ट्स लेभलमा चाहियो, कुनै न कुनै एरियामा टिचर्स स्टिल चाहिन्छ। So teachers won't be replaced, होइन, सबै सेक्टरमा नभइकन ले चाहिँ हायर लेभल एडुकेसन्सहरू चाहिँ मोस्टली अनलाइन सिस्टम्स एडुकेसन्सहरूबाट रिप्लेस होला अरे, होइन? कोर्सेरामा एडुकेसन गर्न मिल्यो, हाई मास्टर्स गर्न मिल्यो, ब्याचलर्स लेभल गर्न मिल्यो, तर एटलिस्ट स्कुल लेभलमा चाहिँ रिप्लेस हुँदैन नि। सो त्यस्तो चाहिँ रिप्लेस हुनु सक्छ। डक्टर्सहरू हुँदैन, रिप्लेस हुँदैन, नर्सिङ्सहरू रिप्लेस हुँदैन। अझै पनि कन्स्ट्रक्सन साइडमा कति धेरै कुराहरू छ, होइन, त्यो रिप्लेस हुँदैन। ड्राइभर्सहरू चाहिँ रिप्लेस हुन सक्ने सिनेरियो छ, होइन, सेल्फ ड्राइभिङ कारहरूको कारणले। अब म्यानुफ्याक्चरिङ साइडमा चाहिँ रिप्लेस हुने छ सिनेरियोसहरू छ। डेस्क वर्कहरूमा, होइन, मोस्टली अहिले कम्प्युटर बसे अगाडि नै बसेर काम गरिराख्नु पर्ने छ भने मोस्ट काम चाहिँ एआईले गरिदिन्छ क्या। पहिला पाँच छजनाले गर्थ्यो भने अहिले एकजना दुईजना मान्छे भए पुग्ने त्यस्तो सिनेरियोहरू हुनसक्छ।
सायद कुनै पोइन्ट अफ टाइममा चाहिँ यो काम चाहिँ एआईलाई गरायो भने सस्तो हुन्छ कि ह्युमनलाई गरायो भने सस्तो हुन्छ, कहाँ सस्तो हुन्छ त्यता गराऊँ भन्ने होला क्या।
त्यस्तै हुन्छ। अहिले भइसक्यो, त्यही भइरहेछ नि त।
है।
अहिले त्यस्तो भइरहेछ। अब कति, अनि एउटा मिम पनि छ क्या, कति धेरै ठाउँमा चाहिँ एआईले मान्छेभन्दा सस्तोमा काम गरिदिन्छ, होइन, $20मा एआईले काम गरिदिन्छ भने मान्छेले राख्नु परेन। अनि फेरि अहिले मिम पनि छ, एआईले $200,000 टोकन खर्च गरिरहेछ, welcome back human, यो ह्युमन मान्छे भनेर भन्छ नि, त्यो मिम पनि बनिरहेछ नि त आजकल।
अनि कस्तो it is going to be competition against machine कि होइन भनेपछि एउटा कुनैले चाहिँ फर इक्जाम्पल कुनै काम एउटा मान्छेले गरिरहेको छ, कुनै काम मसिनले गरिरहेको छ, मसिन आज महँगो छ, होइन, अनि भोलिको नयाँ मोडल आयो, अनि वात्त चाहिँ के अरे मसिनको के अरे कस्ट ऊ भयो भने अब this human being has to decrease his cost to compete with an AI के हुन्छ नि। त्यो त कस्तो झन् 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 गरिब बनाए जस्तो के।
होइन, यो चाहिँ रिभोल्युसन, यो पहिलादेखि रिभोल्युसनको बेलादेखि पहिलादेखि यस्तो थियो नि। अब स्टिम इन्जिन आयो, स्टिम इन्जिनले गर्न थालेपछि मान्छेहरू त्यसरी त्यही तरिकाले ल्याउन थाले। इलेक्ट्रिसिटीको टाइपको पनि त्यही थियो, डिजिटाइजेसनको बेलामा पनि त्यही थियो, होइन? तर they have to adapt to something else क्या। कति फास्ट हामी एड्याप्ट गर्न सक्छौँ, बिफोर त्यो सिचुएसन आउनुभन्दा अगाडि हामीले एड्याप्ट गर्न सक्यो भने त्यो इम्प्याक्ट कम हुन्छ क्या। पहिला नै एड्याप्ट गर्न सक्यो भने हायर लेभल थिङ्किङ लेभलमा काम गर्ने जस्तो काम भयो नि त। अर्को हायर लेभल वर्क गर्न थाल्यो, स्टिम इन्जिनले यो गर्छन् भने त्योभन्दा अलिक डिफ्रेन्ट लेभल अफ वर्क के हुनसक्छ त हामीलाई, होइन? हायर लेभल अफ वर्क के हुनसक्छ? तर अहिले पनि छ नि त, आर्टिसन्सहरू अझै पनि छन्, जसले जसले हातले काम गर्छन्, हाई स्किल लेभलहरू छन्, हायर डिजाइनहरू बनाउँछन्। ए मेसिनले बनाउन नसक्ने होइन, मेसिनले पनि बनाइदिन्छन्, तर मान्छेले अझै आफ्नो क्रिएटिभ लगाएर बनाइरहेको हुन्छन्। सो त्यस्तो चाहिँ जब अझै पनि रहन्छ रहन्छ, तर अझै हायर लेभलमा काम गर्न सक्यो भने चाहिँ we can quickly adapt to different new situation.
तर सायद हिस्ट्री पल्टाउने हो भने this is something that has already been always been happening, अनि it's just that this is a new technology and we are terrified पनि होला क्या, होइन?
Yeah.
अलिकति अनि प्लस मेबी जिरो सम त्यो हुन्छ नि माइन्डसेट के कि opportunities are always less, now the opportunity is being taken by the machine, हामीलाई कम हुन्छ भन्नेवाला एङ्गलबाट पनि होला। किन भन्दाखेरि we don't know what we don't know, we don't know the हुन्छ नि 10 million new jobs that is going to be created भन्नेवाला एङ्गलमा त हामीलाई थाहा छैन।
छैन।
Maybe that uncertainty is what making us anxious या वरिडवाला कुरा पनि होला कि है, अनसर्टिनिटी पनि होला कि।
सो यसो छ, पहिला हामीले स्टिम पावर होस्, इलेक्ट्रिसिटी पावर होस्, त्यो बेलामा इलेक्ट्रिसिटीले सर्टेन काम चाहिँ रिप्लेस गर्यो, तर त्यही इलेक्ट्रिसिटीले नयाँ सिस्टम बिल्ड भयो नि त। नयाँ कुराहरू, नयाँ नयाँ टाइपको फ्याक्ट्रिजहरू आयो, नयाँ काइन्ड अफ जब बन्यो, नयाँ इक्विपमेन्ट्स आयो, नयाँ इक्विपमेन्ट चलाउने मान्छे चाहियो, होइन? नयाँ वर्क क्रिएट भयो क्या त्यहाँ। त्यो बेला चाहिँ त्यो इलेक्ट्रिसिटीले त्यस्तो क्रिएट गर्छ भने मान्छेले त गेस गरेको थिएन, अनि त्यो सिस्टम बन्न सक्यो। इलेक्ट्रिसिटीले त्यस्तो क्रिएट गर्न सक्छ भने एआईले त्योभन्दा बढी नै क्यापेसिटीमा क्रिएट गर्न सक्ने क्यापेसिटी बिल्ड हुन्छ क्या। सो वे अफ थिङ्किङ गर्न सकिन्छ। एउटै मान्छेले धेरै काम गर्न सक्छ, तर उसले गर्न खोज्यो भने मल्टिपल गर्न सक्यो। तर एआईले नयाँ कामहरू पनि क्रिएट गरिदिइरहेको हुन्छ क्या, जुन चाहिँ हामीले अहिलेको सबै इमेजिन गर्न सकिरहेको छैनौँ। सो त्यो गर्न एकदम, त्यसैले के काम गर्ने, कसरी अपग्रेड गर्ने, त्यो गर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ। म चाहिँ अन्टरप्रिनरसिपमा जान इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ।
है, एउटा वियर्ड क्वेसन सोध्छु है त। If AI is really good at pattern recognition, processing a huge amount of data, and do you think there will be a point in time where we could understand animals? होइन, imagine, do think we'll be able to talk with a dog?
Of course. भइ पनि राखेको होला यस्तो रिसर्च है, अहिले भइ पनि राखेको होला होइन। मलाई एक्ज्याक्टली थाहा, मैले स्टडी चाहिँ गरेको छैन यो साइडमा होइन, तर बेसिकली मैले देखेकोमा चाहिँ के छ भने अहिलेसम्म चाहिँ हाम्रो ब्रेनमा चाहिँ मोस्टली भइरहेको छ नि त। सो हामीले के ड्रिम गऱ्यौँ त्यसलाई इमेजलाई क्याप्चर गर्ने सिस्टम बनिरहेको छ होइन। त्यो इमेज क्याप्चर गर्न सक्छ होइन, आइडियाजहरू क्याप्चर गरेर ल्याउन सक्छ भने एनिमलको पनि त्यसरी ल्याउन सकिन्छ होइन। सो एनिमललाई के चाहियो त्यो उनीहरूले त्यो ब्रेनको सिग्नल्सको बेसिसमा नै हामीले गज गर्न सक्ने सिस्टम बनिसक्छ। मुभिजहरू पनि आएको छ आजकल, एआई युज गरेर एलियनसँग कुरा गरेको छ नि त, एउटा रिसेन्ट मुभीमा पनि छ त्यस्तो होइन। सो त्यो सिस्टम आउन सक्ने चान्सेस चाहिँ एकदम हाई छ, आउँछ त्यो लङ टर्ममा चाहिँ। तर बेसिकली उसको एउटा हाउको, जस्तै कुकुरले एउटा हाउ भन्दाखेरि त्यो हाउको is equivalent to यो भनेर चाहिँ हामी थाहा होला, पर डेटा कलेक्ट गर्नु पऱ्यो कि that is bigger च्यालेन्ज क्या।
त्यही त होइन। Do you believe in aliens?
Of course there will, यत्रो युनिभर्स छ होइन, काहीँ न काहीँ त एलियन्स काहीँ न काहीँ केही न केही त होला।
है, एउटा उसले युएस प्रेसिडेन्टले ऊ भनेको छ कि यो during the cold war he wish we had a third enemy, ऊ एनिमी कि, अनि only by having a new enemy we will all be united together भन्नेवाला कुरा कि होइन। त्यो म्याट्रिक्स मुभी हेर्दाखेरि AI is going to be the new enemy टाइपवाला हुन्छ नि जुन सबै चिज
एआई एनिमी भन्दा पनि ह्युमनले एआई युज गरेर ह्युमनले नै मिसइन्फर्म गरेर काम गर्ने चाहिँ म बढी चान्सेस छ कि एआईले हामीलाई हार्म गर्ने भन्दा पनि त्यो सकिन्छ कि
हो। किन भन्दाखेरि दुइटैको हातमा गयो नि त होइन, रङ मान्छेको हातमा पनि गयो, राइट मान्छेको हातमा पनि गयो।
रङ मान्छेहरूको रङ
अनि कहिलेकाहीँ त maybe AI is our mirror पनि, we are creating our own newer version हुन्छ नि होइन।
टुल हो नि त।
जस्तै अब because मान्छेले मान्छे बनाउन सक्दैन भन्ने भयो, भगवान्ले नै मान्छेलाई बनाउन सक्छ भन्ने कुरा भयो। त्यसो भए let's create something more superior, so maybe let's create the collective intelligence, the largest collective intelligence that ever existed भन्नेवाला कुरामा होइन। हुन्छ, यो कुरा गऱ्यो फेरि मोर इन्टु सिङ्गुल्यारिटी फिलोसफीतिर गइदिन्छौँ कि है। तर कस्तो टेक्नोलोजी र त्यो चिज कनेक्ट भएको कि होइन फाइनली, किन भन्दाखेरि technology was always science based, logic driven, pragmatic, numbers, math, 1 and 0 होइन। अनि the philosophy was mostly around your emotion, your thought process, your हुन्छ नि त्यो intangible, invisible things, and seems like the AI is going to connect these two के।
यो चाहिँ अब बेसिकली पहिलादेखि नै एक्चुली फिलोसफीबाट कति धेरै आइडिया चाहिँ एआईमा पनि आएको छ क्या होइन। फिलोसफी बेसिकली एआई चाहिँ हामीले बेसिकली एउटा काइन्ड हटपट जस्तो पनि एज्युम गर्ने छ, मल्टिपल सोर्सेस भनेर मल्टिपल ठाउँबाट अटोमेटिकली इन्फर्मेसन आइडियाजहरू ल्याएर सिस्टम बनाएर आएको छ कि। कति इकोनोमिक्सबाट ल्याएको छ, कति गेम थ्योरीबाट ल्याएको छ, कति यताबाट ल्याएको छ होइन। फिलोसफीबाट पनि कति धेरै आइडिया ल्याएर राखेको छ क्या। अनि त्यसको बेसिसमा पनि यस्तो हुनुपर्छ है भन्ने तरिकाको आइडिया एआईमा हामीले इम्बेड गर्न खोज्छौँ होइन। मोरल, जस्तै अब moral side, एथिक्सको साइड कुरा भयो होइन।
Ethics side
अहिले हामीले there is no universal morality भन्ने भन्छौँ क्या, छैन नि त। वर्ल्डभरि कुनै कन्ट्रीमा अलिक डिफ्रेन्ट टाइपको मोरालिटी हुन्छ, यहाँ कुनै कन्ट्रीमा फरक हुन्छ।
हो।
यो टेस्ट पनि गरेको छ कि यो एउटा सिस्टम छ कि यो एमआइटीको एउटा रिसर्चले यस्तो टेस्ट पनि गरेको छ। बेसिकली त्यो एउटा रोडमा एउटा साइडमा गयो भने एक्सिडेन्ट हुन्छ, अर्को साइडमा गयो भने पेडेस्ट्रियनले हान्छ, कुन चाहिँ चुज गर्छ, मोरल डिसिजन होइन, मोरल डिलेमाहरू त्यस्तो खाले सिनारीबाट गरिन्छ। सो यस्तो यो basically these ideas came from philosophy नि त। यो फिलोसफिकल आइडियाजहरूको बेसिसमा चाहिँ अब हामीले रेस्पोन्सिबल कसरी बनाउनु त एआईलाई भन्ने कुराहरू चाहिँ हामीले इम्बेड गर्दै जान्छौँ कि बिस्तारै। सो अलरेडी काहीँ न काहीँ इम्बेड लेयर लेयरमा काहीँ न काहीँ इम्बेड भएर गइ नै रहेको छ। सो लङ टर्ममा अब सिङ्गुल्यारिटीको कन्सेप्टहरू जाने भने that's a फेरि अनदर लेभल होइन, त्यो त गर्न फिजिबलै छ। अनि बेसिकली एआई त्यस्तो तरिकाले गइ पनि रहेको छ कि एउटा रिकर्सिभली एआई इम्प्रुभ हुने गइरहेको छ नि त, आफूले आफैलाई इम्प्रुभ गर्दै गइरहेको छ होइन, सिस्टम बनिरहेको छ, रिकर्सिभ सेल्फ इम्प्रुभमेन्ट भन्छौँ नि त्यसलाई। सो एआईको सिस्टम एआई सिस्टमले आफूले आफूले इम्प्रुभ गर्न गइरहेको छ भने लङ्गर टर्ममा कुनै न कुनै बेला काइन्ड अफ कन्सियसनेस आयो कि भन्ने सिनारी पनि छ। कहिले कहिले कतिले बिलिभ पनि गर्छौँ क्या एआई कन्सियस भइसक्यो, हामीले रियलाइज मात्र नगरेको हो भन्ने भन्छौँ होइन। सो कन्सियस भइसकेपछि के त we don't know होइन, हामीले खालि गेस गर्छ यस्तो हो भनेर मुभीको अनुसारले फिक्सन अनुसारले मात्र एनालाइज इमेजिन गर्न सक्छौँ, because we don't create any new ideas क्या, we only bring from something else होइन।
On top of something that's
so त्यस्तो फिक्सनल मुभिजहरूको नोभल्सहरूको बेसिसमा हामीले इमेजिन गर्न सक्छौँ। सो त्यही त हो।
है। Fiction could be something where you feed people, use fiction, you could use fiction to feed people new ideas.
मल्टिपल मल्टिपल आइडिया छ, त्यहाँबाट पनि आएको, फ्लाइङ कार्स आएको छ, होइन? सो त्यहाँ मान्छेले स्टोरी इमेजिन गर्यो, स्टोरीको इमेजिन बेसिसमा बुक बन्यो। त्यसपछि हामीले अहिले आएर रियल फ्लाइङ कार्स बनिरहेको छ।
मैले एउटा कहाँ पढ्दाखेरि चाहिँ मलाई एउटा के इन्ट्रेस्टिङ लागेको थियो भन्दाखेरि, the difference between humans and machine in terms of collective intelligence चाहिँ मेरो दिमागमा के आइडिया आयो, मैले तिमीलाई ट्रान्सफर गर्नु पऱ्यो भने चाहिँ पहिला मैले कन्भिन्स गर्नुपर्छ तिमीलाई, होइन? तिमीले नमान्न सक्छौ, तिमीलाई त्यो चित्त नबुझ्न सक्छ, होइन? तर मसिनको कन्टेक्समा if two machines are connected अनि एउटा मसिनले एउटा कुनै नयाँ इन्टेलिजेन्स कन्क्लुड गर्यो भने अर्को कनेक्टेड मसिनमा ट्रान्सफर गर्नको लागि चाहिँ मिली सेकेन्ड्स, होइन? त्यो चाहिँ machine does not have to convince another machines भन्नेवालामा चाहिँ त्यो कलेक्टिभ इन्टेलिजेन्स चाहिँ मेबी सायद ह्युमन्सभन्दा फास्टर, बेटर चाहिँ मसिन्सले नै बिल्ड गर्न सक्ने भयो, किन कलेक्टिभ भयो नि त। तर फेरि फाइनाइट इनर्जीमा चाहिँ हायर क्यापेसिटी अफ इन्टेलिजेन्स फेरि ह्युमनले नै गर्ने भयो, because हामीलाई एक एक के भन्छ, एक थाल भात भए हामीले हाम्रो दिमागले इनर्जी पाउँछ त्यो इन्टेलिजेन्सहरूलाई प्रोसेस, सिन्थेसिस र के अरे उ गर्नको लागि, होइन? Am I making sense?
Yeah, so मान्छेलाई एउटा ठाउँबाट नलेज अर्कोमा पठाउनलाई चाहिँ लाइक टाइम लाग्ने भयो, कन्स्ट्रक्ट गर्नु भयो, कन्स्ट्रक्टिभिजम भन्छ।
टाइम लाग्ने त्यहाँ धेरै लेयर्स हुने भयो।
कन्स्ट्रक्टिभिजम भयो। मेरो आवाज मैले थट प्रोसेस गरेँ, भोइसमा आयो, मैले भोइस मिडियमबाट त्यहाँ नोइजी मिडियमबाट अर्कोमा पुग्यो, उसले सुन्यो, अनि उसको प्रिभियस कन्टेक्सको अनुसार उसले मिलाएर हेऱ्यो, अनि त्यसपछि बल्ल आफूले सर्टेन नलेज लियो, होइन? सो कन्टेक्सको अनुसारले कन्स्ट्रक्ट डिफ्रेन्ट गर्ने भयो, मेरो आइडिया डिफ्रेन्ट तरिकाले कन्स्ट्रक्ट गर्ने भयो। तर एआईको साइडमा चाहिँ कन्स्ट्रक्टिभिजम भन्दा एआईमा पनि छ कि त्यसो। बेसिकली एआईमा चाहिँ हामी मोस्टली अहिलेको एआई भनौँ न, सो बेसिकली वेट्स, न्युरोन नेटवर्क्सको वेट्सको अनुसारले हुन्छ, ट्रिलियन्स अफ प्यारामिटर्सहरूमा हरेकको वेट्सहरू हो नि त। सो त्यो नयाँ नलेज यसमा ट्रान्सफर गर्नु भनेको बेसिकली नलेज विश्लेषण गर्ने पनि हुनसक्छ, होइन? नलेज ट्रान्सफर गर्नलाई सिनारिजहरू, होइन? अब नलेज ट्रान्सफर गर्नु भने एक्जिस्टिङ वेट्सहरूलाई चेन्ज गर्नु पऱ्यो। अब ड्रास्टिकली यही सेम टु सेम राख्दिनँ भने मिल्यो, which can happen in millisecond, होइन? तर यसको पुरानो फिचर्स पनि मेन्टेन गर्ने, पुरानो क्यापेबिलिटी मेन्टेन गर्ने, यो पनि राख्दै जाने हो भए there needs to happen some additional mechanism हेरेको, जुन चाहिँ which might take a bit of time, training गराउनु पर्ने हुनसक्छ। तर मान्छेलाई ट्रान्सफर गर्ने जस्तो भन्दा पनि यो चाहिँ बेटर क्यापेसिटीमा यसले लर्न गर्न सक्ने सिनारी चाहिँ हुन्छ त्यो।
So do you think machine will take the information with their own biases?
यस, मसिनमा पनि आफ्नो बायसेस हुन्छ, which they learn from us.
तर don't you think we have been able to do a lot of things using AI because they are not like humans, होइन? AI is trained to do things that humans can't do, while we, one vertical of scientist or researchers are trying to create AI like a human being. So त्यो चाहिँ फ्ल भयो नि त, होइन? मैले भन्न खोजेको चाहिँ एआई किन बवाल एआई भन्दाखेरि एआईले ह्युमन्सले गर्न नसक्ने काम गर्छ, ह्युमन्सले मसिनले गर्न नसक्ने काम गर्छ, and then there is this parallel synergetic collaboration between this two अब के भन्ने, टेक्नोलोजी भन्ने कि इनोभेसन भन्ने कि टु बिङ भन्ने के हो?
एउटा फ्युजन जस्तो ल्याएर काम भइरहेको छ, हो।
तर now we want to give emotion to the AI, we want give the same biasness to the AI, as if we want to create another human being के, होइन? त्यो त रङ ऊ भयो नि त, होइन? बुझ्नु मैले भन्नु खोजेको?
Wrong path forward.
Why do you want to create a AI that thinks like human? Because the whole idea is to make them capable to do things that we can't do, and so we can do things they can't do.
So यसो इमोसन एआई दिन किन इम्पोर्टेन्ट छ भने त्यो उसले कन्टेक्स्ट बुझ्नुपर्छ। हाम्रो इमोसन बुझ्यो भने बल्ल हामीलाई जस्तो चाहिएको आउटपुट चाहियो, त्यो आउटपुट उसले जेनेरेट गर्न सक्छ, होइन? त्यो कन्टेक्स्ट बुझ्न सक्यो, त्यो इमोसन बुझिसक्यो, त्यो तरिकाले उसले इम्प्याथी युज गरेर एन्सर जेनेरेट गर्न सक्यो। कस्टमर सर्भिस एजेन्ट छ, तर उसले खालि एउटा तरिकाले यस्तो प्रब्लम भयो, तिमीले यो तिम्रो सिस्टमले गरेर यस्तो एक्सिडेन्ट भयो, मेरो घर जल्यो भन्यो भने के ओके, I'm sorry, तिमी यो ट्राई गरेको छ भनेर भनेर त भएन नि, होइन?
हो, त्यही त अब।
यतिकै बुझ्नु पऱ्यो नि त कन्टेक्स्ट अनुसार।
सो मेबी त्यो ह्युमनले बुझ्नु पऱ्यो कि you should not expect empathy from a machine, you should be expecting near, मतलब के अरे, मतलब the smartest closest solution मात्र एक्सपेक्ट गर्ने हो, इम्प्याथी एक्सपेक्ट गर्ने होइन भनेर हामीले लर्न गर्नुपर्ने हो कि त्यो कुरा?
अहिलेको सिनेरियोमा चाहिँ हो। लङ टर्ममा त एआईले पनि केही न केही इम्प्याथी चाहिँ गेन गर्छ, उसले सिक्छ, अहिले सिकिरहेको छ। उसले इम्प्याथी गेन गर्नु नलेज बेसको अनुसारले इम्प्याथी गेन गर्ने हो नि त। सो मोस्टली सिचुएसन्स अनुसारले कस्तो खालि के भइरहेको छ, इम्प्याथी त अलिक टाढाको कुरा जस्तो लाग्छ मलाई, होइन? अहिले बेसिकली कग्निसनमा राम्रो काम गरिसक्यो, साइकोमोटरमा अगाडि बिल्ड हुँदैछ, बेसिकली एक्विसन एक्सनहरू मोडल, एक्सन मोडल्सहरूबाट रिप्लेस गर्नलाई। त्यस पछाडि थ्री एक्सिस, हातको एक्सेसहरूबाट मुभ गर्ने, होइन? मल्टी एक्सिस रोबोट्सहरूबाट। त्यस पछाडि चाहिँ बल्ल एफेक्टिभमा हामी गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ, होइन? एफेक्टिभ गर्दाखेरि चाहिँ त्यो केबाट सुरु हुने, डेटा कस्तो हुनुपर्छ, त्यो धेरै कुराहरू छ क्या त्यो साइडमा आस्पेक्ट गर्नुलाई। अहिले चाहिँ के चाहिँ गर्न खोज्छ भने सेफ्टी कसरी ल्याउने, यसलाई हार्मबाट प्रिभेन्ट कसरी गराउने, रङ कुराहरू आयो आयो भने कसरी आइडेन्टिफाई गर्ने, होइन? साइकोफ्यान्सी कसरी प्रिभेन्ट, साइकोफ्यान्सी भनेको चाहिँ अब हरेक कुरामा यस बसको टाइपको नेचर छ नि त एआईको, त्यो साइकोफ्यान्सी कसरी प्रिभेन्ट गर्ने, होइन? जे होमा हो कसरी नमिलाउने, ठ्याक्कै करेक्ट कुरामा कसरी आइडेन्टिफाई गर्ने, होइन? त्यो मान्छेले अलिकति घुमाइदिन्छ नि त एआईलाई, झुकाइदिन्छ। त्यस्तो कुराहरूमा चाहिँ अलिकति मोर रिसर्चहरू चाहिँ भइरहेको छ। यस्तो कुराहरूमा मोस्टली एउटा सर्टेन लेभल अफ एकुरेसी आइसकेपछि त्यसपछि चाहिँ स्योरली इम्प्याटिसतिर चाहिँ अगाडि मोर फोकसमा जान्छ।
तर my question, my understanding is
तर त्यो गर्नु रङ हो कि रङ हो भन्ने सिनारी होइन।
हाम्रो एनर्जी चाहिँ, should we invest our energy and resource to create AI similar to humans or create AI, होइन, for specifically for things that we can't do, होइन?
डल, डर्टी, डेन्जरस कामहरू गर्नलाई युज गर्ने मात्र भयो कि अरू काम पनि गर्न मिल्यो भने, होइन?
होइन।
अब मोस्टली त्यसको लागि त हो।
अनि अहिलेसम्म पनि तिमीले जति पनि इनोभेसन भइरहेको छ नि एआईलाई युज गरेर, it is because AI is doing what humans can't do के, होइन? What human can't do भन्नेवाला एङ्गलमा चाहिँ अलिक डेभिएट हुन सक्ने चान्सेस भयो।
यो कुरा कति धेरै काम चाहिँ होइन, त्यो साइडमा पनि काम भइरहेको छ। जस्तै ह्युमनले नगर्न चाहिँ लार्ज अमाउन्ट डेटा प्रोसेस गर्ने काम गर्न सक्दैन थियो, एआईले गर्न सक्यो भने टेराबाइट्स अफ डेटा प्रोसेस गरेर सर्टेन इन्साइट निकालिदिने काम चाहिँ एआईले गर्न सक्यो, एउटा डेटा प्याटर्न गर्न सक्यो। अर्को ह्युमनले नगर्न सक्ने भनेको जस्तै ठक्कै नलागे पनि काम गरिरहने काम हुन्छ, यो प्रोसेस गरिरहने काम त्यसरी गर्न सक्यो, होइन?
हो,
डल, डर्टी, डेन्जरस भनेर चाहिँ डल कामहरू जस्तो काम गर्ने भयो।
डल, डर्टी, डेन्जरस।
रोबोटिक्सलाई भन्छ कि usually 3D, dull, dirty, dangerous.
okay. अँ।
Dirty भनेको चाहिँ अब जुन चाहिँ ह्युमनलाई गर्न मन लाग्दैन, त्यो चाहिँ रोबोटलाई गर्नु पऱ्यो। डेन्जरसवाला काम भनेको पनि त्यस्तै मेसिन्सहरूलाई गर्नु लाउने कुराहरू भयो, होइन? अनि त्यसरी अनि अब यस्तो यस्तो कुरा मात्र नभइकन हामीले एआईलाई चाहिँ यो चाहिँ बेसिकली यो कुराहरू सबै कभर हुन थालिसके पछाडि what's the next for AI त? नेक्स्ट स्टेप पनि हेर्नु पऱ्यो नि त। नेक्स्ट स्टेप भनेको चाहिँ basically what we are doing is we are understanding intelligence alongside with our own, with AI क्या। एआईसँग सँगसँगै हाम्रो ह्युमन इन्टेलिजेन्स पनि बुझ्न खोजिरहेछौँ, होइन? आवर ब्रेनमा एउटा कन्सियसनेसको एउटा पोइन्ट छैन भन्छ कि न्युरो साइन्सले, there is no single point of consciousness रे क्या। सो एआई हामीले कसरी ल्याउने त कन्सियसनेस, त्यो अहिलेसम्म स्टडी भइसकेको छैन। त्यो लङ टर्ममा काहीँ न काहीँ आउँछ होला, होइन? कसरी एआई कन्सियसनेस आउँछ? अहिले जुन हुन चाहिँ the way human brain works and the way current AI system works is completely different क्या। हुन त यहाँको आइडिया युज गरेर बिल्ड भएको हो, तर कम्प्लिट डिफ्रेन्ट। त्यो डिफ्रेन्ट भएको कारणले ह्युमनले गर्न सक्ने क्यापेसिटी यसले पनि गरोस् भन्ने त हाम्रो इनिसियलदेखि नै एउटा गोल त त्यो हो नि त, रिप्लिकेटिङ ह्युमन क्यापेबिलिटी। रोबोटिक्सको गोल पनि त्यो हो, replicating human abilities, not just dull, dirty, dangerous क्या। ह्युमन क्यापेबिलिटी नै रिप्लिकेट गर्ने खोज्ने, कसरी इन्टेलिजेन्सले काम गर्छ। सो त्योसँगै जाँदाखेरि त the easiest next step is to think अब इमोसन, होइन? इजिएस्ट नेक्स्ट स्टेप क्या हाम्रो लागि चाहिँ इमोसन ल्याउने कसरी, इम्प्याथी कसरी दिने, त्यो जाने जाने भयो, त्यो बाटोमा त जान्छ जान्छ, किनकि we are trying to understand our own intelligence while we are doing creating the intelligence itself.
And maybe because अघि तिमीले भने जस्तै there is no new knowledge, so we are trying to understand our intelligence and we want to create something on top of that because there is no nothing called originality, right?
Yes, yeah, अब बेसिकली अहिले जस्तो ह्युमनको अन्डरस्ट्यान्डिङमा यो इम्प्याथीको सेन्टर यस्तो छ, यस्तो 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 तरिकाले यस्तो फ्लो हुन्छ, त्यसलाई बेटर अन्डरस्ट्यान्डिङ भयो भने काहीँ न काहीँ हामीले यो आइडिया क्याप्चर गरेर एआईमा छिराइदिन्छौँ क्या, अनि त्यहाँबाट अटोमेटिक इमोसन आउने बाटो भन्छ। जस्तो कि अहिलेको कम्प्युटर भिजन सिस्टम छ नि त, त्यो पनि हाम्रो ह्युमन भिजनको बेसिसमा आएको क्या, बेसिकली क्याटको बेसिसमा।
ए
बिरालोमा एउटा एक्सपेरिमेन्ट भएको थियो क्या, अनि उसले चाहिँ लाइन्स कसरी हेर्छ कन्भोल्युसनको अनुसारले भने त्यो कन्भोल्युसन न्युरल नेटवर्क भने त्यसरी बिल्ड भयो भनिदिन्छ क्या। मल्टिपल लेयर्समा जान्छ, ब्रेनको डिफ्रेन्ट डिफ्रेन्ट सेन्टरमा जान्छ, अनि त्यो आइडिया चाहिँ अलिक लुजली एआईमा हामीले इन्कर्पोरेट गर्नु ट्राई गर्छौँ क्या।
अनि राइटली सो सबै टेक्नोलोजी होइन, जस्तै प्लेन पनि चराबाट इन्सपायर भयो जस्तो होइन, अनि हरेक कुरा केही न केहीबाट
लुजली तर इन्सपायर भयो, तर उड्ने तरिका फरक छ, होइन?
उड्ने तरिका फरक छ। यो कुरा त हामीले गर्दै गरेनौँ। अब you come from this robotic side होइन, technically you are an engineer, mechanical engineer होइन।
Mechanical engineer.
अनि अर्को चाहिँ मैले रियलाइज गरेको चाहिँ अहिले software companies are trying to be hardware companies, hardware companies are trying to be software companies होइन। गुगल, ओपन एआईहरूले आफ्नै अब चिप मेकिङमा इन्भेस्ट गर्ने कुरा गरेर आएको छ होइन। अब एनभिडियाजहरू coming up with their own data centers and के अरे त्यो एआई एज अ सर्भिसको एङ्गलमा उ गइरहेको छ होइन। It feels like the hardwares and softwares are merging होइन, फुल स्ट्याक भइरहेको छ। पहिला एउटा सर्टन टाइमसम्म चाहिँ software was eating the world भन्ने थियो होइन। अनि खासै त्यस्तो पुरानो यो टेक्नोलोजी कम्पनीहरू, यो एएमडीहरू ऊहरूको खासै स्यान्डिस्कहरूको, यिनीहरूको भ्यालु खासै बढेको थिएन कि। तर अहिले अचानक आएर मेमोरीको भ्याल्यु होइन, यो चिप्स कम्पनीको value, as if like hardwares are the new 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 के भन्छ, हिरोज इन टाउन भन्नेवाला एङ्गलमा चाहिँ यसलाई चाहिँ तिमीले कसरी हेरेर आऊ?
सो यो साइडमा यो चाहिँ चिप्सहरूको कुरा भयो नि त, मोस्टली एएमडी। सो यो सबै चिप्स, किनकि अहिले जिपियुजहरू चाहियो सबैलाई, जिपियुज बनाउनु छ, ठुलो प्रोसेसर चाहिरहेको छ। त्यो कारणले चाहिँ त्यो जिपियुजहरू बन्नु परेको कारणले नै सबै रिसोर्सेसहरू जिपियुज बनाउनमा त्यसोमा बढी खर्च भइरहेको छ, स्पेन्डिङ भएको छ। त्यो कारणले यो सिलिकन्सहरू, चिप्सहरूको कस्टै बढिरहेको छ। मोबाइलै कस्ट बढाएको छ नि त रिसेन्टली।
ऱ्यामको कस्ट।
ऱ्याम बढाएको छ, मोबाइलको कस्ट बढाएको छ, होइन?
माइनिङ धेरै हुन थाल्छ होला अब, होइन?
माइनिङको त्यो त एउटा लिमिट हुन्छ नि त उनीहरूको। माइनिङको त एउटा जुन चाहिँ एउटा बोटल नेक हुन्छ, त्यो बोटल नेक त त्यहाँ रहिरहन्छ। त्यो कारणले चाहिँ यो एएमडीको बढ्यो। तर यो मात्र होइन कि अब हार्डवेयर साइड भन्नाले यो मात्र हार्डवेयर भएन कि, यो चाहिँ चिप्स साइड हो। चिप्सको त ग्रोथ हुने कारण त बेसिकली एआईको लागि चिप्स चाहिन्छ, त्यसले ग्रो हुने भयो। अब हार्डवेयरको निड चाहिँ के किन पनि छ भने चाहिँ सफ्टवेयर मात्रबाट त्यस्तो ठुलो ग्रोथ हुँदैन क्या। We always need a real world connection क्या। बेसिकली अब let's चाहिँ उबर, पठाओ, यिनीहरू कनेक्ट गऱ्यो भने there is a real world connection. Software side त एकदम इम्पोर्टेन्ट छ, तर रियल वर्ल्ड सिस्टम त्यहाँ ड्राइभर्सहरू नै छैन भने त पठाओ मात्र त खासै फाइदा भएन नि त। So that is the logistic side चाहिँ, लजिस्टिकवाला रियल वर्ल्ड फिजिकल सिस्टम, त्यसले चाहिँ एकदम हार्डवेयर नभनौँ यसलाई, तर बेसिकली रियल वर्ल्ड कनेक्सन, यसले चाहिँ एकदम ग्रो गर्ने चान्स दिन्छ क्या। सो यो छ। अब अर्को हार्डवेयरमा जाने भनेको चाहिँ रोबोटिक्स कम्पनीजहरू छ क्या, अटोमेसन गराउनलाई, रियल वर्ल्ड फिजिकल काम सो इजी गराइदियोस्। सो हामीलाई मोस्टली मान्छेहरूले ट्रेनिङ गर्ने बेलामा एआईले चाहिँ अब काम खान्छ, जब जान्छ भन्ने भन्छ नि, अब अटोमेट हुन्छ भन्ने भन्छ। मोस्ट मान्छेलाई चाहिएको अटोमेसन त घरको काम गरिदियोस्, खाना पकाइदियोस्, लुगा धोइदियोस्, यस्तो हुन्छ नि, बच्चा हेरिदियोस्, त्यस्तो त्यस्तो हुन्छ मोस्टली, होइन? तर यो चाहिँ अहिलेसम्म सबैले गर्न सकेको छैन नि त। हुन त अहिले मेसिन्सहरू छन्, सबै अटोमेटेड भइसकेको छैन, तर यस्तो साइडको काम पनि रिप्लिकेट गर्नलाई चाहिँ हार्डवेयरै चाहियो। सो रोबोटिक्समा इन्भेस्ट गर्ने कम्पनीजहरू पनि धेरै छन् क्या वर्ल्डमा, धेरै गइरहेको, धेरै कम्पनीजहरूले रोबोटिक्स साइडमा फोकस गरिरहेको छन्, सो that कति सानो सानो कुराहरू चाहिँ सानो सानो अटोमेसन रोबोट्सहरूबाट होस् वा ह्युमनोइड रोबोट्सबाट मल्टिपल टास्क गर्न मिलोस् भनेर त्यसरी पनि बिल्ड भइरहेको छ।
So is that a new frontier अब?
अहिलेको फ्रन्टियर चाहिँ रोबोटिक्स हो। बेसिकली हामीले फ्रन्टियर ओभर हेऱ्यौँ भने डिप लर्निङ, अहिले लार्ज ल्याङ्ग्वेज मोडल्सहरूको फ्रन्टियर हेऱ्यौँ, होइन? त्यसपछि अब एजेन्टिक एआईको फ्रन्टियर छ अहिले करेन्टली। ह्युमनोइडको फ्रन्टियर पनि भइसक्यो हुन त, अहिले फ्रन्टियर डिफ्रेन्ट रिसर्च लेभलमा गइरहेको छ, कमर्सियल पनि आइरहेको छ, तर next frontier is humanoid robots भनेर भनिन्छ। इम्बोडिड एआई भन्छ।
इम्बोडिड एआई।
जेमा पनि एआई हाल्न मिल्यो, होइन? Everything that you do, you can be AI. पानीको ग्लासमा पनि एआई हाल्न मिल्छ बेसिकली।
यसले भन्ने भयो कि यो फोहोर छ या फोहोर छैन, यसलाई उ गर।
यदि खायो, बेसिकली अब हामीले टच गर्न साथ यस्तो भयो वा ल्याट्रिनमा हुनसक्छ एआई, हुन्छ नि, अब त्यहाँनिर।
पिसाब फेरिरहेको छ, तिम्रो ब्लड सुगर लेभल देखाइरहेको छ, होइन?
तिम्रो यो डिजिज हुनसक्छ है, त्यो यो टेस्ट गर, ब्लड टेस्ट गर हुनसक्छ। अब हुन त हामी त्यो सिस्टम्सहरू पनि छ नि त।
यसलाई के भन्छ? Embedded AI.
Embodied AI.
Embodied.
जेमा पनि एआई इम्बोड गर्ने, इम्बेड गर्न मिल्ने सिनारीहरू।
यी करियरको कुरा गरिरहेको छौँ, एजुकेसनको कुरा गरिरहेको छौँ, एआईको कुरा गरिरहेको छौँ, होइन? And then mechanical engineer is passionate about AI and education, होइन? भन्न खोजेको चाहिँ पास्टमा पनि करियर चाहिँ कहिले पनि लिनियर हुँदा पनि कहिले पनि भएन नि। अब त झन् इन्टरडिसिप्लिनरी भयो कि है। अब चाहिँ टेक्नोलोजी जेमा पनि चाहियो, फाइनेन्सियल लिट्रेसी जेमा पनि चाहियो, सफ्ट स्किल सेट, कम्युनिकेसन जेमा पनि चाहियो, होइन? भन्न खोजेको, will there be even a thing called major? Major भन्ने कुरै हुन्छ त अब?
मल्टिपल मेजर लिनुपर्ने सिनारी हुन्छ होला बेसिकली। मल्टिपल मेजर्सहरू चाहिन्छ, मेजर चाहिन्छ।
अरू माइनरको के अरे, you stack lot of multiple minor and then that will be your major टाइपको के?
हामीले यो टी टाइप ट्यालेन्ट्स भन्छौँ नि त युजली। टी टाइप मात्र होइन, अब पिनाकल टाइपको ट्यालेन्ट्स हुनु पनि एकदम इम्पोर्टेन्ट हुनु पऱ्यो कि। पिनाकल्स भन्छ, के भन्छ त्यो, आइसिकल भन्छ नि, आइसको मल्टिपल आइसिकल्स टाइपको ट्यालेन्ट। सो एउटा त ब्रेथ कभर गर्नु एकदम इम्पोर्टेन्ट छ। ब्रेथ भयो भने डिफ्रेन्ट कुराहरूको नलेज हुन्छ, नलेज भयो भने नयाँ आइडिया क्रिएट गर्न मिल्यो, होइन? त्यो बाटो दिनै पर्छ, ब्रेथ दिनै पऱ्यो। ब्रेथ दिइसके पछाडि सर्टेन डोमेनमा चाहिँ अलिक एक्सपर्टिज ल्याउनु पर्ने सिनेरी हुन्छ। अब let's चाहिँ मेकानिकल इन्जिनियरिङमा हामीले मेसिन्सहरू बनाउन सिक्यौँ भने एउटा त त्यहाँ डोमेन एक्सपर्टिज त आयो, होइन? तर त्यो एक्सपर्टिज चाहिँ युजली जब मार्केटलाई इनफ भइरहेको हुँदैन क्या। अहिले पनि कुनै पनि सफ्टवेयर इन्जिनियर साइडमै मात्र हेऱ्यौँ भने अब उसले होल कम्प्युटर साइन्सको कोर्स पढ्दाखेरि कम्प्युटर साइन्सको धेरै टपिक्स पढ्छ, कभर गर्छ, होइन? एउटा ब्रेथ चाहिँ कभर उसले लिन खोज्छ। तर ब्रेथ लिँदाखेरि अब त्यो डेप्थ गर्दाखेरि मोस्टली प्रोजेक्ट फोकस मात्र, प्रोजेक्टले मात्र डेप्थ लिन खोज्छ, खोज्ने तरिकाले हेर्छ नि त। मेजरले चाहिँ उसले एआई कोर्स लियो, multiple couple of AI course, तर that is not enough कोर्सलाई पनि। अब त्यो एआई सँगसँगै उसलाई डोमेन नलेज चाहिन्छ, उसलाई डेटा साइन्स चाहिन्छ, उसलाई म्याथ चाहिन्छ, होइन? ब्रेथमा छ तर त्यसको पनि ब्रेथ चाहिन्छ क्या, टपिक्सहरूको ब्रेथ चाहिन्छ। त्यो मल्टिपल ब्रेथ्सहरू चाहिँ इम्पोर्टेन्ट हुन आउँछ अहिलेको सिनेरीमा हेर्दाखेरि चाहिँ।
अनि यसमै एउटा एङ्गल चाहिँ अब धेरै जस्तै आजको दिनमा कुनै एउटा जेनरल इन्फर्मेसन चाहियो भने म गुगल गर्दैन, म च्याट सिस्टममा चाहिँ कुनै लार्ज ल्याङ्ग्वेज मोडलसँग कुरा गर्छु होइन, भने जेनरल इन्फर्मेसन मलाई इजिली अभाइलेबल छ।
गुगलको एआई मोडै छ अहिले त।
होइन, गुगलको एआई मोडै छ। अर्को कुरा चाहिँ कुनै भर्टिकल कुरामा चाहिँ कुनै 1000 पेजको कुनै एउटा रिसर्च पेपर पढेर त्यसको कन्क्लुजन निकाल्न पऱ्यो भने त्यसमा पनि म एआई युज गर्छु। भनेपछि भर्टिकलमा पनि म्यासिभ एआई युज गर्न मिल्छ, होरिजेन्टलमा पनि एआई युज गर्न मिल्छ। अनि कता जाने त? कि त्यो एउटा बारबल ग्रोथ भन्छौँ कि हामीले होइन इन्टरनेटमा, जस्तै फर इक्जाम्पल जिममा चाहिँ तिमी गएर यता 5 केजी हाल्यो भने यता पनि 5 केजी हाल्छौ नि त। So you can not keep on adding 5 KG यता, यो बारबल जस्तो ग्रोथ हुन्छ होइन। सो संसार त्यस्तो बारबल ग्रोथ भइरहेको हो कि अब यो भर्टिकल मात्र जाने या होरिजेन्टलमा जाने भने कि दुइटैतिर समय भ्याएर इन्टरडिसिप्लिन हुँदै जाँदै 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 जाने, किन भन्दा जति धेरै तिम्रो भर्टिकल पनि ग्रो भइरहेछ, होरिजेन्टल ग्रो भइरहेछ, त्यति युनिक हुनसक्छु भन्नेवाला एङ्गल हो कि?
यो बारबल ग्रोथ चाहिँ मैले यसमा दुइटै साइडमा ग्रोथ चाहिँ युजली जहिले पनि हुँदैन, एउटा एउटा जहिले हेभी भइदिन्छ क्या। त्यसको अहिले एआई ग्रोथ भनौँ न, एआईको ग्रोथ यसरी बढ्यो, मान्छेको प्रोडक्टिभिटी एआईले इम्प्रुभ गर्न सक्यो, जब लस हुने पनि देखियो। तर प्रोडक्टिभ बढेको बारबलले एउटा हुन्छ नि एउटा ब्यालेन्स भनौँ न, ब्यालेन्स स्केल तल गयो। यहाँनिर चाहिँ मान्छेको जब लस हुने सिनारी पनि बढ्यो नि त। अब यहाँ इन्सिक्युरिटी आयो क्या। यो इन्सिक्युरिटीले एउटा के आयो भने यसलाई सोसल कोहेसन टेक्नोलोजी भन्छ कि बेसिकली टर्मिनोलोजी होइन, टर्मिनोलोजी दिँदाखेरि। सो सोसल कोहेसन टेक्नोलोजी छैन भन्नुको मिनिङ के हो भने यो सोसाइटीमा मान्छेहरूलाई कसरी ब्यालेन्स गराउने त भनेर यो बारबल टेक्नोलोजी भने यसलाई नै ब्यालेन्स गर्नलाई यहाँनिर पनि रिसर्च चाहियो भनेर यहाँ रिसर्च हुन्छ क्या। एन्थ्रोपिक चाहिँ यहाँ आयो क्या, ओपन एआईले यो इन्टेलिजेन्स ग्रो गरायो होइन, ढल्क्यो यतातिर होइन। अब यहाँनिर यसलाई ब्यालेन्स गर्नलाई चाहिँ सेफ्टीमा रिसर्च हुनु जरुरी छ, रिलायबिलिटीमा रिसर्च हुनु जरुरी छ होइन, सिक्योरिटीमा रिसर्च हुनु जरुरी छ।
ए
यो साइडको रिसर्च हुनलाई चाहिँ सेफ्टी फेरि सेफ्टी रिस्पोन्सिबल एआईमा रिसर्च हुनु जरुरी छ भने अर्को बारबेल ग्रोथ बिल्ड हुन थाल्यो। त्यो सँगैसँगै यहाँ चाहिँ अब मान्छेहरूलाई कसरी एडाप्ट गर्न लगाउने सिकाउने त, मान्छेलाई एडाप्ट गर्ने साइडको एस्पेक्टहरू पनि चाहियो। सो त्यो बारबेल ग्रोथ चाहिँ यो ठाउँमा यसरी त्यसरी त्यसरी कनेक्ट हुन्छ होला।
So every time there is an inclination, there should be some sort of research on the other side, and so it balance it.
एउटा इन्क्लिनेसन छ हो।
फेरि इन्क्लिनेसन हुन्छ, फेरि कता रिसर्चकै कुरा भयो।
यसले गरेर यो रिसर्चले यो रिसर्च यसको ग्रोथले गरेर यता चाहिँ इन्सिक्युरिटी डेभलप हुने भयो क्या अर्को साइडमा। अनि त्यो इन्सिक्युरिटी गरेर यहाँ रिसर्च चाहिँ फोकस ल्याउने भयो क्या। अनि धेरै नै जब यता सिफ्ट भएपछि यहाँ के न के त गर्नु पऱ्यो, गभर्मेन्टले इन्भेस्टमेन्ट गर्ला के न के गर्ला, अनि त्यो कारणले यसमा पनि ग्रोथ हुन्छ, ब्यालेन्स हुन ल्याउनु।
आरएनडी नै हुने भयो होइन, रिसर्च एन्ड डेभलपमेन्ट नै भएर अनि त्यहाँ चाहिँ कस्तो दामी इक्जाम्पल दियो त्यो प्रोडक्टिभिटी अनि एन्थ्रोपिक चाहिँ यता सेफ्टीमा आयो अनि यसले ब्यालेन्स गरिदियो होइन।
ब्यालेन्स गर्नु पऱ्यो। ब्यालेन्स त भएको छैन, अझै पनि यस्तै छ, एआई पनि एन्थ्रोपिक पनि यतै छ, तर यसले ल्याउनु चाहिँ खोजिराखेको चाहिँ यो यता साइडमा थियो कि उनीहरू।
भएको छैन। मैले अस्ति एउटा कहाँ देखेको थिएँ यो एन्थ्रोपिकको सिइओ डारियो होइन, उसले चाहिँ एआई डेभलपमेन्टमा चाहिँ बन्देज लाउनुपर्छ, ओपन सोर्स एआईलाई चाहिँ क्लोज ऊ अलिकति रेगुलेसनमा लिएर आउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ is that a marketing gimmick हो कि obviously he would want the world to use his AI, not open source AI होइन। अर आफू is one of the most high value company आजको दिनमा is Anthropic होइन। सो आफू त्यो टप लिएर पुगिसकेपछि अरूलाई अरूको ग्रोथ हुन्छ भनेर भने हो कि तिमीले यसलाई कसरी पर्सिभ गर्छौ?
अब ओपन सोर्स भयो भने चाहिँ अब ओपन सोर्सले मात्र खासै फरक त्यस्तो खासै हेर्दैन होइन, तर बेसिकली ओभरअल एआई सिस्टमहरू आइसके पछाडि यो सेफ्टी रिस्क आइडेन्टिफाई गर्नु माइथोस रिलिज नगर्ने कारणमा त्यही थियो नि त, उनीहरू प्रोजेक्ट ग्लासविङको थ्रुबाट सर्टेन कम्पनीजहरूलाई रिलिज गर्यो होइन, अनि त्योबाट चाहिँ उनीहरूले सिस्टमहरू सिक्योर गर्नलाई युज गर्न थाल्यो। अब ओपन सोर्स सिस्टम्सहरू पनि यतिकै सिक्योर यसो यस्तै क्यापेबल छ भने यसलाई इजिली ट्विक गरेर साइबर थ्रेटको तरिकाले युज गर्न मिल्यो क्या। सो त्यस्तो कुराहरू प्रिभेन्ट गर्नलाई चाहिँ युज गर्न नयुज प्रिभेन्ट गरौँ भनेर भन्ने हो उनीहरूले चाहिँ होइन। एउटा केस त्यो होला है, मैले एक्ज्याक्टली त्यो चाहिँ एक्ज्याक्टली पोइन्ट गरेन होइन, मैले त्यो उसको थट प्रोसेस थाहा भएन, तर मलाई लागेको चाहिँ बेसिकली यो चाहिँ हुनसक्छ कि त्यो ओपन सोर्स मोडल्सलाई रङ युजको लागि रिपर्पज गर्न सकिन्छ होइन। त्यसै गरी डिफेक्ट्सहरू बनिरहेको छ, एकदम थाहै हुँदैन नि त आजकल, एकदम इजिली डिफेक्ट बनाउन सकिन्छ। ओपन सोर्समा होइन, क्लोज सोर्स पनि छ, अब अनलाइन टुल छ, $20 तिर्यो कसैको पनि डिफेक्ट बनाउन सकिन्छ जुन चाहिँ एआईले डिटेक्ट गर्न गाह्रो हुन्छ, अरू सिस्टम पनि छ। सो ओपन क्लोज सोर्समा नभए ओपन सोर्समा पनि फेरि क्लोज सोर्स प्रोभाइडेड सिस्टम्सहरू पनि अभाइलेबल छ। अब यस्तो पनि रोक लाउन सक्नुपर्ने पर्ने कुराहरू हुन्छ होइन। सो त्यस्तो कुराहरू पनि छ जुन चाहिँ यस्तो यस्तो सिक्युरिटी एस्पेक्ट्सहरू छ, रिलायबिलिटीको कुराहरू हुन्छ, यस्तो कुराहरूले चाहिँ होला जस्तो लाग्छ मलाई।
एआईले पुस गरेको एउटा अर्को मतलब एकदमै फास्ट एआईले गर्दाखेरि फास्ट ग्रो भइरहेको भर्टिकल चाहिँ साइबर सिक्युरिटी पनि हो कि है, धेरै नै अब साइबर सिक्युरिटी बढ्यो कि होइन।
साइबर थ्रेट्सहरू बढेको छ होइन। अब यो जस्तै एलएलएम बेस आजकल सबै सिस्टम्सहरूमा एलएलएम काहीँ न काहीँ च्याट हालिहालिन्छ, एलएलएम युज भइरहेको हुन्छ। अनि अस्ति को थियो म्याकडोनल्ड्सकै हो क्या अरे होइन, म्याकडोनल्ड्सको च्याटमा मान्छेलाई कोड जेनेरेट गरिदियो भनेर फ्री तरिकाले युज गर्न मिल्यो होइन। त्यसरी पनि त्यो अर्को थ्रेट त्यहाँ पनि क्रिएट भइदिन्छ होइन।
एक्ज्याक्टली।
है। तर फेरि साइबर सिक्युरिटीको एङ्गलबाट हेर्दाखेरि चाहिँ the weakest link is human link.
अझै पनि।
होइन, अझै पनि।
बनाउन सजिलो पारिदिएको छ, भाइब कोड गरेर बन्छ, भाइब कोड गरेर बन्यो भने सेक्युरिटी आस्पेक्टमा विक भइदिन्छ, होइन? अनि त्यो कारणले पनि अझै भाइब कोडिङले पनि साइबर सिक्युरिटी थ्रेट बढाएको छ क्या अहिले।
सो we can agree एउटा एङ्गलमा चाहिँ लट अफ अनसर्टिनिटिज, होइन? अब the worst thing that you can do is stay idle, होइन? अनसर्टिनिटिज, तर अब यही अनसर्टिनिटिजको बेलामा स्टार्ट अडप्टिङ एज अ, अघि हामीले specifically because you and I both are fond of education, हामीले एउटा स्कुल र कलेजले कसरी अडप्ट गर्नु मिल्छ भनेर गऱ्यौँ। अब त्यही कुरा चाहिँ ब्याङ्क्सहरू, इन्स्टिट्युसनहरू, पब्लिक कम्पनीजहरू, प्राइभेट कम्पनीजहरू, प्रोडक्सन एजेन्सिजहरूले चाहिँ अभियसली टन्स अफ अनसर्टिनिटिज, तर don't sit with the uncertainty, start implementing कहाँ के कसरी हुन्छ, एन्ड then त्यसलाई चाहिँ आरएनडी भन्छौ कि रिसर्च भन्छौ कि के भन्छौ, त्यहीँ केही न केही सोल्युसन निस्किन सक्छ भन्ने कुरा भयो कि है।
सो सोल्युसन निस्किन सक्छ, तर नयाँ सोल्युसन बनाउनु भन्दा एक्जिस्टिङ टुलले पनि कति धेरै अटोमेसन पनि ल्याउन सक्छ, वर्क फ्लो अटोमेसन गर्न सक्ने बाटो पनि बन्छ, आइडिया नयाँ आउँछ भनौँ।
आइडिया नयाँ आउँछ।
युज गर्न थालिसकेपछि नयाँ आइडिया अटोमेटिकली मिल्छ।
मजा आयो रोजेस।
मलाई पनि।
एकदम, it was lovely talking to you. I think समय गएको थाहा नै भएन। I will find more reasons to bring you back again हाम्रो डुवर्समा। अनि या केही छ जाँदा जाँदै केही भन्न मन लागेको कुरा?
एआई चाहिँ युज गर्न थालौँ सबैले भन्छ।
Okay, obviously. So thank you so much, Rojesh, once again. For everybody watching this, I think यहाँसम्म हेर्नुभयो भने कुडोज टु your patience. हामीले टन्नै कुराहरू गऱ्यौँ आज। I think आजको कन्भर्सेसन अलिकति नन लिनियर भयो, होइन? तर I think the beauty of human communication is non linear. अनि thanks to our partners. This takes a lot of resources. हुन त just two of us talking in front of camera, but there are amazing people behind the camera and computer screen making sure this happens. So it takes a lot of resources. So we'd like to thank our partner Hama Steel, हाम्रो strength partner, for making this happen, because it would not have been possible without such resources. अनि रिसेन्टली हामीले एउटा एजुकेसन इनिसिएटिभ सुरु गरेको छौँ, becomeadoer.com भनेर, where we are trying to come up with a lot of short term courses around storytelling, technology, AI, and then trying to bridge the gap between academia and industries. अहिले रिसेन्टली लन्च भइरहेको कोर्स चाहिँ बिकम अ भिडियो पडकास्टर हो। I don't know, by the time this goes online त्यसको बुकिङ क्लोज भइसकेको हुन्छ, तर please do check our website becomeadoer.com. यति भन्दै we'll be back again with another amazing conversation, another amazing guest. Till then, you guys take care. Bye.